नमस्कार दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेपाल सरकारले 100 दिन कटाइसकेको अवस्था छ। 100 दिनका उपलब्धिको विषयमा पनि हामीले बहस र विमर्श गरिसकेका छौँ। त्यसका साथसाथै आर्थिक बजेट पनि सरकारले पारित गरिसकेको अवस्थाहरू छ। विशेष गरेर हेरिरहँदाखेरि सरकारले आर्थिक वर्षमा 7% वृद्धि दरको लक्ष्य राखेको छ भने मूल्य वृद्धि दरमा चाहिँ 6%मा नै कायम राख्नको लागि एउटा चाहिँ लक्ष्य तय गरेर अगाडि बढेको छ। यही लक्ष्यमा टेकेर राष्ट्र ब्याङ्कले मौद्रिक नीति तयारी गरिरहेको छ। सम्भवतः केही दिन पश्चात मौद्रिक नीति पनि राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने नै छ। अब सबैको चासोको विषय बनेको छ। विभिन्न युवा व्यवसायीहरू, अर्थशास्त्रीहरू, अर्थविज्ञहरूको एक किसिमको चासो हामी देख्न सकिन्छ। साझा चासो, अबको मौद्रिक नीति कस्तो हुनुपर्छ, अपेक्षा कस्तो गरिनेछ र विज्ञहरूले मौद्रिक नीति कस्तो हुनुपर्छ भनेर कस्ता खालका चाहिँ सुझाव र सल्लाह दिँदैछन्। विशेष गरेर हेर्ने हो भने अहिलेको अवस्थामा ब्याजदर न्यून छ, साथसाथै कर्जा भने बढ्न सकिरहेको अवस्थाहरू पनि छैन। त्यसका साथसाथै 14 खर्ब रुपैयाँ त ब्याङ्किङ प्रणालीमा थुप्रिएर बसिरहेको अवस्था छ, तरलता छ। अब यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने मुख्य विषयवस्तु र मौद्रिक नीतिमा यी र यस्ता खालका विषयहरू समावेश गरिरहँदाखेरि कुन तौर तरिकाबाट समावेश गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा रहेर आज हामी छलफल गर्छौँ। त्यसका साथसाथै मौद्रिक नीतिलाई लिइरहँदाखेरि युवा व्यवसायीहरूको अपेक्षा के छ, व्यवसाय गर्नका लागि वातावरण बनेको छ कि छैन, निजी क्षेत्रलाई कस्तो समस्याहरू छन्, पछिल्लो अर्थतन्त्रलाई हेर्ने हो भने त्यही अनुसारको वृद्धि अथवा चाहिँ अर्थतन्त्रमा सुधार भने खासै देखिएको अवस्था छैन। तर नयाँ व्यवसायीहरूलाई त्यसका साथसाथै युवा व्यवसायीहरूलाई कसरी आकर्षण गर्ने, यी र यस्ता प्रश्नहरू पनि खडा भएका छन् र आज हामी विशेष रूपमा यिनै कुराकानीमा रहेर छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ युवा व्यवसायीहरू हुनुहुन्छ सञ्जीव गुरुङ र विजय कुमार पाण्डे, त्यस्तै डाक्टर शम्भु पोखरेल हुनुहुन्छ जो अर्थशास्त्रमा दखल राख्ने व्यक्तित्व, अर्थविज्ञको रूपमा म उहाँलाई तपाईँहरू माझ राख्न चाहन्छु र यहाँहरूलाई तिनैजनालाई म स्वागत गर्न चाहन्छु आज कार्यक्रममा।
हस्, धन्यवाद। धन्यवाद।
र विशेष गरेर सञ्जीवजीबाटै कुरोको सुरुवात गरौँ। यो अघि पनि मैले भने सरकारले 100 दिन कटाएको छ, आर्थिक बजेट पनि पारित भइसकेको छ। यी र यस्ता कुराहरूलाई हेरिरहँदाखेरि र अहिले हामीले मौद्रिक नीतिको विषयमा बहस गर्नका लागि तत्पर भइरहँदाखेरि सरकार चाहिँ पछिल्लो समय के कस्ता कुराहरूमा बढी केन्द्रित रह्यो, पछिल्लो आर्थिक बजेटले तपाईँहरूमा उत्साह थप्यो कि थपेन र 100 दिनको यो कार्यसूची जुन आएको छ त्यसले उत्साह थपेको छ कि छैन?
समग्रमा पहिले त अनिलजी धेरै धेरै धन्यवाद। आज म सामान्य व्यवसायी, सामान्य रूपको व्यवसायी, म यो देशमा वास्तविक रूपमा हेर्ने हो भने व्यवसायी छैन भन्ने मान्छे म। किन भन्नुभयो भने यो देश आज विभिन्न तौर र तरिकाबाट आफ्नै गति र आफ्नै ढङ्गमा चलेको देखिन्छ। यहाँ सरकार फेरिन्छ, सरकार सँगसँगै नीति फेरियो र नीति फेरिन्छ भन्ने हामी सुन्छौँ, तर वास्तवमा हेर्ने हो भने हामीले फेरिएका देख्दैनौँ। किनभने हामीसँग हाम्रै अगाडि राखेको एउटा कप बनाउन सक्ने पनि हामीसँग क्षमता छैन। भारत, चाइना विभिन्न देशहरूसँग निर्भर रहेर अर्काले बनाएको सामान यहाँ लिएर आएर बिचमा मार्जिन खाएर जुन बेच्ने काम गरिन्छ, त्यो बेच्ने मान्छेलाई हामी व्यापारी भन्छौँ। त्यो व्यापारी होइन। व्यापारीसँग इन्डस्ट्रियल कुनै न कुनै एउटा ठुलो फ्याक्ट्री होला, हजारौँजनालाई कामदार राखेर चाहिँ उसले रोजीरोटी दिएको होला, उद्यमशीलता हुनु पर्ला।
उद्यमशीलता हुनु पर्यो त्यसमा, होइन?
भनेपछि आज त्यो देखिएको अवस्था छैन। भनेपछि मैले सधैँ भन्दै आएको छु, यो देशै बिचौलियाले चलाएको देश, यहाँ त न व्यापारी छ। भनेपछि समग्रमा राजनीतिक तौरमा हेर्ने हो भने तपाईँले भने जस्तै नयाँ सरकार बन्यो, 100 दिन कट्यो, तपाईँले के पाउनुभयो भन्दै गर्दाखेरि मैले रमझम तामझाम, यहाँ कोही देश दौडामा छ, कसैले कालो चस्मा खोलेकै छैन, कोही लुकेर बसेको छ, कोही कुनै धुलोमा हराइरहेछ, अनि नागरिकलाई दमन गर्ने बाटोमा छ। जस्तै पपुलारिटी कहाँ छ भन्दा सामान्य कुरा हेर्नुहोस्, आम नागरिकले दुःख सुख गरेर एउटा गाडी किनेको छ, गाडीमा लगाएको एउटा कालो सिसा छ। आज सरकार गृहमन्त्री जस्तो मान्छे त्यो स्टिकर उकाउनलाई आज 400को, अनि त्यसमा त धेरै कुरा लुकेको होला नि, प्राइभेसी होला। गाडीको पछाडि सामान राख्दै गर्दाखेरि त्यो सामान बाहिरबाट मान्छेले नदेख्दै गर्दाखेरि कुनै दिन छुटेको सामान नचोर्ने पनि होला।
व्यक्तिगत रूपमा सनलाइट भनौँ न, घामको किरणले गर्दाखेरि कोही एलर्जी हुने होला, त्यही कारणले गर्दा पनि उसले गाडी किने हुनसक्छ नि।
त्यसका सकारात्मक नकारात्मक दुवै पक्षहरू हुनसक्छ।
हिँड्नलाई मोटरसाइकलमा हिँड्नलाई गाह्रो भएर पनि ऋण गरेर गाडी किने हुनसक्छ आफू बाँच्नको लागि। भनेपछि यहाँ त नबाँच भन्ने हो नि त। यहाँ त कस्तोसँग सरकार चलाएको छ भने त चाहिँ धावक होस् त दौडिन्छ, त 500 किलोमिटर दौडिन सक्ने तसँग क्षमता छ, अनि हातखुट्टा सबै बाँधेर दौडी भनिदिन्छ, कस्तो दौडिन्छ यहाँ? भनेपछि आज सरकार हेर्दै गर्दा पनि जनतासँग डराइरहेको अवस्था, किनभने एउटा कालो चस्माले सौन्दर्यता मात्र देखाउने होइन, त्यसले घामको किरण छेक्ने मात्र होइन। बन्द कोठामा त न सौन्दर्यता चाहिएको छ न घामको किरण आएको छ। भनेपछि कसैसँग बोल्न डराएको छ सरकार। जो आफै डरमा बसेको छ त्यो सरकारले आज आम सर्वसाधारण नागरिकको लागि न्यायोचित ढङ्गले कुन चाहिँ काम गर्छ भनेपछि आज देखिएकै तामझाम, को दौड्या छ, कुदाकुद भागा भाग छ। 12 बजे गृहमन्त्री कुद्यो रे वाइ, प्रधानमन्त्री बोल्दै बोलेन रे, नबोलिकन कोही कुदेर कुदेर नबोलेर काम हुने हो र यहाँ? भनेपछि काम त प्र्याक्टिकल्ली रूपमा केही कुरा गर्नुपर्ने हो। भनेपछि यहाँ विज्ञताको कुरा हुन्छ, नीतिका कुरा हुन्छन्, त्यो विज्ञ त्यो नीति त कसैसँग पनि छैन।
अर्थतन्त्रको कुरा हुन्छ,
अर्थतन्त्रको कुरा गऱ्यो भने त यहाँ हामीसँग अर्थशास्त्री नै हुनुहुन्छ, उहाँबाटै हामीले धेरै कुरा सुनौँ र उसलाई उहाँलाई चाहिँ डिबेट गरौँला, या त हामीले पनि भन्न खोजेको कुराहरू केही भनौँला। भनेपछि आज तपाईँले सोध्दै गर्दाखेरि सरकारले के गर्यो भन्दा मैले दौडिने काम गर्यो, आफ्नो गतिमा दौडिने काम गर्यो।
दौडिने काम गर्यो, अर्थतन्त्रलाई चाहिँ दौडाउने काम चाहिँ गरे गरेन।
यसलाई व्यक्तिगत एक्सर्साइजको रूपमा हेरौँ, यसमा केही देखिन्न। यसमा त झन् अर्थतन्त्रलाई दौडाउने काम गरिदिएको भए कसरी विज्ञ भन्नुहुन्छ?
अर्थमन्त्री नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, विज्ञ हुनुहुन्छ,
सेतो चस्मा लगाएर कपाल छिलिक्क पछाडि फर्काएर मन्त्रीको कुर्सीमा बस्दै विज्ञता हुने त होइन होला नि। भनेपछि कसैले बनाइदिएको गुणन भागलाई चाहिँ क्यालकुलेट गर्दैमा त्यसलाई प्रश्नाउँदैमा अर्थविज्ञ हुने होइन होला नि। आज साना होस् या ठुला व्यवसायहरू बन्दको बाटोमा छ। आज नीतिकै साँच्चीकै कुरा गऱ्यो भने, मौद्रिक नीतिकै कुरा गऱ्यो भने तपाईँको चाहिँ सेयर बजार हेर्नुहोस्, आज 10 खरब 12 खरब चाहिँ
सेयर लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा बसिरहेका छन्, डुबिरहेको अवस्थामा छन्।
डुबेको अवस्था छ। साना व्यवसायहरूलाई दैनिकी धरपकड गरेको छ। जस्तै एजुकेसन क्षेत्रमा काम गर्ने होस्, आज प्रहरी प्रशासनले धरपकड गरेको देखिन्छ नि, विभिन्न नीति बनाएर अनावश्यक ढङ्गले ठगेर यो गरेर भनेपछि त्यसलाई नै हेऱ्यो भने राज्यले एउटा नीति बनाएर लाइसेन्सिङ प्रक्रिया लाइसेन्स चाहिँ दिएको छैन, बन्द गरेर राखिदिएको छ। एप्लिकेसन दिएर चाहिँ प्रक्रियागत रूपमा गएकाहरूलाई पनि त्यो प्रक्रियागत रूपमा चाहिँ पुरा गरिदिएको अवस्थाहरू छैन, उसलाई जसरी हुन्छ दुःख दिने काम गरेको छ। ल यसलाई नै सरस्वती हेर्ने हो भने कुनै नीतिका तह होला, कुनै संरचनाले त्यो व्यवसायमाथि छानबिन गर्नुपर्ने र त्यहाँ आएका कुराहरूलाई चाहिँ यो ढङ्गबाट तेरो गलत भयो भनेर देखाउने एउटा निकाय होला नि त। प्रहरी प्रशासनले आज कुनै व्यवसायीलाई एउटा सर्टिफिकेट दिएको छ र प्रहरी प्रशासनबाट स्वीकृत प्राप्त भनेर छैन नि त। कि त कम्पनी रजिस्टर कार्यालयबाट छ, कि त्यो सँगसँगै आउने प्यान भयो, कि त साना तथा घरेलु उद्योगतिर होला, कि त चाहिँ नगरपालिकामा गएर चाहिँ कुनै रजिस्ट्रेसन गर्नुपर्ने होला। भनेपछि विभिन्न कुराको प्रक्रियागत पुरा गर्दै गर्दा प्रहरी प्रशासनमा त कहिले पनि रजिस्ट्रेसन प्रक्रियामा जानुपर्ने अवस्था छैन नि।
साना साना झन्झटिला कुराहरू पनि छन् भन्ने कुरा
भनेपछि धरपकड चाहिँ प्रहरीको किन? भनेपछि आज सरकार कहाँबाट चलेको छ र किन चलेको छ, के का लागि चलेको छ र कसका लागि चलेको छ भन्ने कुरामा छ। भनेपछि आज सरकारबाट न मौद्रिक नीतिको व्यवस्थापन र नीतिगत तहका संरचनाहरू निर्माणको काम भएको छ, केही पनि छैन। यो जोकर रूपमा चाहिँ जोकर सरकार जोकर ढङ्गले चलेको छ, यो केही पनि छैन।
ठिक छ। म अब डाक्टर साहबमा आएँ, उहाँ एउटा युवा व्यवसायीको एक किसिमको गुनासो हामीले सुन्यौँ होइन, सरकारको 100 दिनको कुरा र तपाईँको चाहिँ नि सरकारले आर्थिक बजेट जसरी चाहिँ पारित गरेर जुन प्रकारको बहस र विमर्शहरू त्यसमा भइरहेका थिए, ती कुराहरूलाई हेरिरहँदाखेरि पछिल्लो आर्थिक बजेटलाई पनि हेरिरहँदाखेरि चाहिँ निजी क्षेत्रमा केन्द्रित देख्नुहुन्छ कि देख्नुहुन्न कि, अथवा सरकारले 7% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने भनेर चाहिँ लक्ष्य राखेका छ, यी सबै समग्रमा हेरिरहँदाखेरि अहिलेको अवस्था के हो ठ्याक्कै भन्नुहोस् त।
यस्तो होला, अब पहिलो कुरा चाहिँ यो राजनीतिक सेटलमेन्ट हुन्छ नि, कहिलेकाहीँ के हुन्छ भने एकजना कुर्सीबाट उठेर अर्को बस्दाखेरि पनि अलिअलि मिलाउनु पर्ने हुन्छ। त्यो राजनीतिक अलिकति सेटलमेन्ट, एडमिनिस्ट्रेटिभ सेटलमेन्ट भनौँ यसलाई, त्यसले अलिकति उहाँलाई टाइम लागे जस्तो लाग्छ। मुख्य कुरा चाहिँ जस्तो हामीले उहाँहरूको 100 बुँदे 100 दिनको कार्यक्रम हेऱ्यौँ, त्यसपछि नीति तथा कार्यक्रम हेऱ्यौँ, त्यसपछि बजेट हेऱ्यौँ र अहिलेसम्म चाहिँ के छ भने उहाँहरूले पहिलाको भन्दा अभियसली बेटर गर्नुभएको छ। पहिलाको दलहरूले जसरी गर्थ्यो त्योभन्दा बेटर छ, त्यसमा डाउट छैन। तर जस्तो हुनुपर्ने हो, हुनुपर्ने भन्दा चाहिँ धेरै नै कम भएको छ। जस्तो नयाँ एसपिरेसन नयाँ हो होइन, जस्तो अब अहिले तपाईँले अहिले बजेटमा हेर्नुभयो भने बजेटले के देख्यो भनेदेखि अलिअलि ट्याक्स घटाइदियो, अलिअलि कम्पनी is गरिदियो भने भइहाल्यो।
यो भने चाहिँ पहिलाका पार्टीहरूले, पहिलाका अर्थमन्त्रीहरूले अथवा पहिलाका सरकारहरूले ल्याउने बजेट हो यो। अलिकति त्यसमा अलिअलि रङरोगन सिँगारपेटार गर्नुभयो उहाँहरूले। तर यो त अहिले भन्ने हो भने नेपालको इतिहासमै यति स्ट्रङ गभर्मेन्ट थिएन हेर्नुहोस्, हेर्ने हो भने होइन, त्यो चेक एन्ड ब्यालेन्सै छैन अहिले भन्ने हो भने त। राष्ट्रपतिलाई नि उस्तो परेदेखि यता आउनु भनेर बोलाउनु भन्ने जस्तो भइसकेको छ होइन। भनेको मतलब कि यति स्ट्रङ गभर्मेन्ट हुँदै गर्दाखेरि उहाँहरूले के गर्नु पर्थ्यो भने कतिपय सोसल स्ट्रक्चरहरूलाई रिभ्याम्पिङ गर्नु पर्थ्यो। रिभ्याम्पिङ भनेको के भने त्यसलाई चाहिँ पुनः कम्प्लिटली कहिलेकाहीँ चाहिँ डिमोलिस गरेर बनाउनुपर्छ क्या। त्यो पुरानो घर चाहिँ यसो टालटुल गरेर बन्दैन। उहाँहरूले सर्टेन चिज ढाल्न मिल्दैन, किनभने त्यसले फेरि स्टेट हो, स्टेटमा सर्टेन कुरा चाहिँ कन्टिन्युस उसमा जान्छ। तर सर्टेन कुराहरू चाहिँ उहाँहरूले रिभ्याम्पिङ गर्नुपर्ने थियो, त्यतातिर उहाँहरूले सोच्नु भएन। अब यसमा डाउटफुल कुरो चाहिँ के हो भने म डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ मैले अस्ति एउटा कार्यक्रममा नै भने, या त उहाँलाई बजेट बनाउनै दिइएन या त उहाँको बजेट बनाउने क्यापासिटी नै छैन, दुइटामा एउटा हुनुपर्छ। म आश गर्छु पहिलो चाहिँ सत्य होस् भने मतलब अथवा क्याबिनेटमै अथवा कर्मचारीबाट जे होस् उहाँलाई स्वतःस्फूर्त रूपमा बजेट बनाउन दिएन या त उहाँसँग क्यापासिटी छैन।
बजेट बनाउन दिइनँ भन्नाले कर्मचारीबाट पनि सहयोग भएन भन्ने कुरा।
यत्रो नयाँ सरकार, नयाँ एसपिरेसन, त्यसमाथि जेनजीको हेर्नुहोस्, अहिले जेनजीका सोचहरू हेर्नुहोस्, उहाँहरूको एसपिरेसन हेर्नुहोस्, त्यसलाई काहीँ पनि एड्रेस गर्ने खालको कुरै छैन। अहिले पछिल्लो समय मैले डेटा
तर तपाईँले आफै भन्नुभयो नि यत्रो शक्तिशाली सरकार छ, कसैले दिएन र चाहँदा चाहँदै पनि गर्न सकिएन भन्ने छुट छ त यो सरकारलाई?
हजुर छुट चाहिँ अब उहाँहरूले हिसाब भन्ने कुरा अब हामीले भन्ने कुरा होइन, होइन
अथवा कुनै पनि विवाद र इस्यु आउँदाखेरि कर्मचारीबाट गल्ती भयो होला है भन्ने खालका छुटहरू थिए त?
त्यो छैन, कुनै पनि छैन। त्यही भन्नु खोजेँ मैले सिम्बोलिक रूपमा अहिले त डिप्लोमेटिकली बोलेँ, किनभनेदेखि अहिलेको अर्थ मन्त्रालयले अथवा अहिलेको सरकारले त के भन्नु पर्थ्यो भने ल काठमाडौँको आधी काठमाडौँ अब हामी ढलान गर्ने हो, सधैँभरि चाहिँ असारमा गएर कालो रङ लाउने होइन, आधा आधा काठमाडौँको सडक कति हुन्छ ल अब फेज वाइज गर्ने, हामी ढलान गर्छौँ। अब ढलान गर्नलाई चाहिँ स्पेसल अहिले कोटेसन दिन्छौँ, सरकारको आफ्नो दुईवटा तिनवटा सिमेन्ट उद्योग सरकारले खोल्छ, त्यो बेच्दैन, बाटो ढलान गर्छ, ताकि अबको 20 वर्षसम्म हामीले हरेक वर्ष त्यो कालो पत्रेको नाउँमा चाहिँ भ्रष्टाचार गरिरहनु पर्दैन, रङ लगाइरहनु पर्दैन भनेर भन्नु पर्थ्यो। त्यसै गरी इन्फ्रास्ट्रक्चरको हाम्रो के प्लान के हो त? चाइनामा हेर्नुभयो भने हरेक वर्ष 5 वर्षलाई उनीहरूले एउटा 5 वर्ष 10 वर्षलाई एउटा डिकेडको रूपमा घोषणा गर्छ, हाफ डिकेडको रूपमा घोषणा गर्छ। 5 वर्ष के गर्ने भने अबको 5 वर्ष चाहिँ के हुन्छ, उनीहरूले एजुकेसनमा खर्च गर्ने कि प्रोडक्सनमा खर्च गर्ने कि म्यानुफ्याक्चरिङ डिकेड भनेर गरेको चाइनाले। तपाईँले हेर्नुभयो भने तपाईँ एउटा डेटा छ, ठ्याक्कै एक्ज्याक्ट डेटामा आएको छैन, त्यो चाइनाले 2012 कि 14देखि एक वर्षमा कन्ज्युम गरेको सिमेन्ट चाहिँ अमेरिकाले 100 वर्षमा कन्ज्युम गरेको छ कि। भनेको मतलब तपाईँको प्लान के हो त? तपाईँले 5 वर्षको म्यान्डेट लिएर आइसकेपछि 5 वर्षमा तपाईँले देशलाई कहाँ लाने भन्ने कुरो बजेटमा कहाँ छ? के पनि छैन। अनि इन्फ्रास्ट्रक्चरमा के के गर्ने भन्दाखेरि के पनि छैन। सामान्य रूपमा भएका त्यो के अरे कोशी बबाई यस्तो कटान अब मध्य लोकमार्ग यी सधैँभरि आउने, अलि बजेट छर्किरहने, ती कुराले मेक सेन्स गर्दैन।
लगानीकर्ताहरू र तपाईँको युवा उद्यमीहरूप्रति चाहिँ यो बजेटमा चाहिँ के पाउनुभयो तपाईँले?
अनि उहाँहरूको फ्रेन्डली छ। एउटा चाहिँ के छ भने बजेट र व्यवहार अलिक फरक छैन।
कर छुट गर्नेदेखि लिएर विविध कुराहरू छन् नि यसमा।
पक्कै पनि अहिलेको बजेटले प्राइभेट सेक्टरका कुराहरू सुन्न खोजेको छ, त्यसमा डाउट छैन। चाहे इन्कम ट्याक्सको कुराहरू गर्नुहोस्, चाहे कम्पनी एडमिनिस्ट्रेसनको इजको कुराहरू गर्नुहोस्। अहिलेसम्म चाहिँ जस्तो कतिपय कम्पनीहरू चाहिँ रिन्यू नभएको केसमा होइन, पहिलेदेखि ट्याक्स नतिरेकोलाई अहिले ट्याक्स तिर्नुहोस्, पेनाल्टी छैन भनेको छ, उस्तो पऱ्यो त्यो पुरानोलाई वेभ गरेको छ, त्यो एक किसिमले सहजीकरण गरेको छ। त त्यति मात्रले केही पनि हुँदैन क्या। यहाँ त के छ, घर नयाँ बनाउनु पर्ने छ, तपाईँले डेरा नयाँ सरे हो क्या यो। यसलाई उहाँले के बुझ्नु भने पुरानो घरमा गएर बस्यो यसो टाकाटुका त्यो तन्दा सन्दा मिलाएर हुँदैन, यो नयाँ चिज बनाउनु पर्ने हो। त्यहाँ चाहिँ मिस भएको हो, न त अरू कुरामा मिस भएको छैन। जस्तो पुरानो तपाईँले लास्ट इयरको बजेटमा ल्याएर हेर्नुभयो भने चाहिँ उहाँहरूले के भन्छ डिजिटल गभर्नेन्सको कुराहरू गर्नुभएको छ होइन, स्टार्टअप फन्डिङका कुराहरू गर्नुभएको छ, नयाँ इनोभेसनलाई प्रमोट गर्ने कुराहरू गर्नुभएको छ, धेरै कुराहरू छन्। मैले अस्ति एउटा भनेको थिएँ, पहिलाको भन्दा 3 टाइम्स बेटर र हुनुपर्ने भन्दा 1/10 कम चाहिँ यो अहिलेको बजेट भएको छ। हजुर,
बजेट तपाईँलाई ठिक छ। विजयजीमा आएमा जस्तो कि उहाँले भनिरहनु भएको थियो युवा मैत्री अथवा चाहिँ नि लगानीकर्ता मैत्री पनि केही हदसम्म छ यो बजेटमा र यो अर्थनीतिमा यो कुराहरू ल्याइएको छ भनेर भनिरहँदाखेरि तपाईँ आफै एउटा युवा व्यवसायी हुनुहुन्छ, कतिपयको आलोचनात्मक दृष्टिकोण पनि देख्न सकिन्छ होइन। कतिपयले भनिराख्नु भएको छ कि अब यो प्राइभेट सेक्टरलाई चाहिँ अलिकति धराशायी बनाउने खालको बजेट पनि हो यो, त्यसले त्यस्तो खाले त्यस्तो कुनै पनि प्रोत्साहन गर्ने खालको केही कुराहरू पनि छैनन् भनेर भनिरहँदाखेरि तपाईँको अनुभव चाहिँ के छ? तपाईँ आफै युवा व्यवसायी भएको हिसाबले पछिल्लो बजेटप्रति तपाईँ कतिको तपाईँमा ऊर्जा थपिएको छ अथवा के छ पछिल्लो सरकारको क्रियाकलाप अथवा तपाईँहरू जस्तो युवाहरूलाई सरकारले जसरी एड्रेस गरिरहेको छ त्यसमा के भन्नुहुन्छ?
Okay, thank you. First of all, thank you for inviting me here. And अब अहिले आएको गभर्मेन्टले जुन हाइपबाट आएको छ, as we have already discussed with our previous experts, right? जुन एउटा हाइप थियो नि गभर्मेन्टमा आउन साथै उथल पुथलै हुन्छ कि अब नेपाल होइन, हामी स्विजरल्यान्ड बन्छौँ कि होइन, because we are comparing with the Switzerland before.
अथवा एउटा अपेक्षा,
पहिला गभर्मेन्टहरूले पनि त्यसरी गरेको थियो, गरे चाहिँ केही पनि थिएन। I was expecting कि जुन हाइपले गभर्मेन्ट आउँदैछ केही गर्ला, but I was expecting sure कि यति क्विकली डेभलप भएको गभर्मेन्ट पार्टी, क्विकली डेभलप भएको गभर्मेन्ट पार्टी हो नि त घन्टी पार्टी भनेको त होइन। सो यो क्विकली डेभलप भएको घन्टी पार्टी जुन हाइपले क्रिएट भएको हो, ऊ के को लागि आउँदैछ त? चेन्जको लागि आउँदैछ। अब यो एकदमै पहिला जस्तै हातिया हातिया फुसै नहोस् भनेर हाम्रो एक्सपेक्टेसन चाहिँ थियो, because root छैन नि त पार्टीको। पार्टी त एकदम क्विकली डेभलप भएको पार्टी हो नि त। सो यो पार्टीले चेन्जेस ल्याउला भन्ने I was in the doubt before. Government आयो पनि, गभर्मेन्ट आइसके पछाडि चाहिँ स्वर्णिम वाग्लेजीको अब अर्थ मन्त्रालय र उहाँको टिममा पुगेको छैन मैले भन्छु होइन। उहाँले लिएको डिसिजन्सहरू भनौँ वा उहाँलाई गाइड गर्ने मान्छेहरू भनौँ वा उहाँले सल्लाह लिएको मान्छेहरू भनौँ होइन, सल्लाह सुने जस्तो मात्रै गर्नुभएको छ, सल्लाह उहाँ कसैले पनि लिनुभएको छैन। र उहाँले ल्याएको बजेट चाहिँ जनताको लागि होइन कि उहाँले ल्याएको बजेट चाहिँ अब आफ्नो आफ्नो भनौँ, अब दुई चारवटा घराना भनौँ वा दुई चारवटा बिजनेस इन्डस्ट्रीहरूलाई टार्गेट गरेर भनौँ वा इभी सेक्टरलाई टार्गेट गरेर भनौँ वा अहिले त इभीको पनि ठुलै काण्ड आइरह होइन। सो म के भन्छु भन्दाखेरि गभर्मेन्टले बजेट बनाउँदै गर्दा तपाईँले पाएको चाहिँ के हो त? मेरो त एकदम सामान्य नागरिकको कुरा आउँछ नि त। मेरो चाहिँ मैले पाएको के छ भन्दाखेरि नर्मल एउटा व्यवसायले पाएको के त, के पनि पाएको छैनौँ कि अहिलेसम्म 100 दिन पुग्दै गर्दाखेरि मलाई नै टच हुने गरी त कुनै पनि नीति बनेको छैन र मैले त्यो पाएको के पनि छैन, के पनि भएको छैन, के पनि छैन, कुनै पनि सेक्टरमा छैन भन्छु म।
त्यो अनुभूति हुने तौर तरिकाबाट केही पनि छैन भन्नु खोज्नु।
र यो कुरा अब तपाईँले ह्यारेसमेन्टको कुरा गर्नुभयो, कुनै पनि यस्तो सेक्टर छैन जसलाई चाहिँ एउटा राम्रो टाइमिङ दिएर you need to come under this section with the clearance, either we gonna छापामारी गर्छौँ वा माग्छौँ भने त छैन। डाइरेक्टली छापामारी भएको छ, चाहे त्यो कन्सल्टेन्सी सेक्टरमा होस् या होटल सेक्टरमा होस्, रेस्टुरेन्टमा होस्, चारैतिर होस्। वाइ यस्तो आवश्यकता छैन नि, तपाईँहरूले त स्पष्टीकरण माग्न सक्नुहुन्छ नि त। तर छापामारी पनि यो पनि ह्यारेसमेन्ट हो नि त एउटा होइन। सो I don't think कि एनी त्यस्तो स्ट्रङ कुनै नियम आएको छ हाम्रो व्यवसायहरूको लागि चाहिँ। र इन टर्म्स अफ युवाको कुरा गर्नुहुन्छ भन्दाखेरि युवाको बारेमा जस्तो मान्छे कि गभर्मेन्टले पहिला युवा जोगाउन सक्नु पऱ्यो। यहाँको युवा त 18 वर्ष पछाडि अस्ट्रेलिया, क्यानाडा र अरू कन्ट्री कसरी जानुपर्छ भन्ने कुरा मात्र इभन विथ the प्यारेन्ट्सबाटै सुरु भइरहेछ अहिले चाहिँ। सो होइन, सो उतातिर पहिला जोगाउँ, त्यस्तो हामीले कुनै एउटा नीति दिउँ जस युवा चाहिँ टिक्न सक्नु पऱ्यो फर्स्ट। त्यो युवाकै मेन्टालिटी नै कतिखेर यो देशमा आइएल्सको सकाएर वा कुनै पनि तरिकाबाट देश छोडौँ, अलिकति जान्नेहरू चाहिँ राम्रो कन्ट्री, नजान्नेहरू खाडी मुलुक अहिले पनि जान्ने प्रक्रिया त्यस्तै छ, राइट। सो जबसम्म यो रोकिँदैन, how you can से कि युवाको लागि केही आउला? How you can say that? You cannot say that, right? गभर्मेन्टले त्यस्तो केही पनि ल्याएको पनि देख्दिनँ म, राइट।
लगानीको वातावरण कस्तो पाउनुभयो पछिल्लो समय?
अब लगानीको वातावरण भन्दै गर्दा लगानी गर्ने सेक्टर बढ्या होला पक्कै होइन, बढाउने उहाँहरूको नीतिहरू छन्, तर नीति अहिले पनि कार्यान्वयन भइसकेको अवस्था छैन, एभ्रिबडी नोज that होइन। अब यस्ता यी वादाहरू र यो यस्तो त तपाईँको पहिला पनि आइसक्यो हो, तर कार्यान्वयन नभएको कुरा हो नि त खासमा चाहिँ। अहिले पनि कार्यान्वयन नभएकै अवस्था हो यो देशमा पनि, र कागजमा सीमित मात्रै नहोस् भन्ने हाम्रो अपेक्षा छ, तर त्यस्तै रहला जस्तो कन्डिसन देखिरहेछौँ हामीले चाहिँ। सो we expect कि यसभन्दा बेटर कार्यान्वयन होस् होइन, कार्यान्वयन चाहिँ नभएको अवस्था हो। हामी कुनै पनि उत्साह थपिएको मैले कतैबाट पनि अनुभूति गरेको छैन कुनै पनि सेक्टरमा। If you go in the more education sector, कुनै पनि कलेजमा 12 पछि पढ्ने विद्यार्थीहरू छैनन्, कुनै पनि इन्जिनियरिङ कलेजमा इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू छैनन्, छँदै छैन। It's decreasing every decreasing, decline लाइनमा छौँ हामी होइन। If you तपाईँ व्यवसायकै कुरा गर्नुहुन्छ भने I was just wondering कि आउँदै आउँदा लाइक हाम्रो देशलाई एउटा कस्तो ट्याग दिएको छ भने Nepal is a cheap country. Can you believe that? हामी विदेश जाँदै गर्दा हामीलाई के बक्समै सुनिन्छ भन्दाखेरि Nepal is a cheap country. I think we should be not be very proud on that note होइन। We should not call as a cheap country. We are not a cheap country. We have to make a changes in different पनि, राइट। सो धेरै धेरै कुराहरू छन् जसमा हामीले कुरा गर्न सक्छौँ एन्ड गर्न सक्छौँ, राइट। नेपाललाई सस्तो र चिप कन्ट्री किन भनियो त अहिलेसम्म? बन्यौँ कसरी हामी, त्यसो पनि जानु पऱ्यो, राइट। र त्यो ट्याग पनि फाल्न सक्नुपर्छ भनेदेखि सानो कन्ट्री छौँ, एकदमै सानो कन्ट्री छौँ, यसलाई चेन्ज त हामी एकदम क्विक गर्न सक्छौँ नि होइन। तर खै त त्यो फोर्स, जुन एउटा फोर्स आएको थियो भने त मैले उथल पुथल होला भने त्यो त मैले केही फिल गरिनँ त, त्यस्तो मैले केही देखाएको छैन, सिरियसली
आर्थिक बजेट पनि देख्नु भएन, त्यो खालको त्यो ड्रास्टिक रूपान्तरण हुने प्रकारका योजनाहरू देख्नु भएन।
केही देखाएको छैन। उहाँले पनि एक्सप्लेन गर्नुभएको छ, त्यस्तो केही देखाएको छैन। र जुन त्यो भएका पनि छन् होइन, त्यो कार्यान्वयन होला भन्ने मलाई कुनै पनि आश छैन, if you ask me genuinely for that.
सञ्जीवजी, अब यो युवा व्यवसायीहरूलाई व्यवसाय गर्नको लागि एउटा चाहिँ नि ऊर्जा थप्ने काम सरकारले गर्नुपर्छ। तर व्यवसाय गर्छु भनेर लागिरहँदाखेरि जटिलताहरू होइन, कानुनी जटिलता हुन सक्छन्, नीतिगत जटिलता हुन सक्छन्, रजिस्ट्रेसनका जटिलता हुन सक्छन्, धेरै जटिलताहरू छन् नि। यसमा थोरै अलिकति गन्थन मन्थन गरौँ न।
नै। पहिलो त सरकार भनेको राज्यको सम्पूर्ण तहको, राज्यको सम्पूर्ण नागरिकको अभिभावक। अभिभावकले सदैव यदि घर चलाएछ भने मेरो घर कसरी चलाउने, घरमा त वृद्ध बाबुआमा पनि होला, मसँगैको दाजुभाइ पनि होला, मभन्दा तल्लो तहको भाइ बहिनी पनि होला, अनि त्योभन्दा तल जन्मिँदै गरेका चाहिँ मेरो आफ्नै बच्चाहरू पनि होला। भनेपछि सम्पूर्ण वर्ग त घरभित्र हुन्छ नि। हामीले त घर चलाउन सुरुवात गरिसकेपछि परिपक्व भएपछि राज्य चलाउने होला नि त। भनेपछि आज समग्रमा हेर्ने हो भने परिपक्व मान्छेहरू सरकारमा पुगेन। विज्ञताको कुरा गऱ्यौँ हामीले, विज्ञ कसलाई भन्ने? तपाईँले लगाएको जस्तै सेतो चस्मा लगाएर, उहाँहरूले लगाएको जस्तो कोट चटक्क लगाएर, टाई लगाएर, अथवा चाहिँ कसैले चाहिँ बनाइदिएको पुस्तकलाई चाहिँ घोकेर त्यो भित्र भएका सम्पूर्ण एक एक शब्दलाई समाजमा व्याख्या गरेर मैले त यो पढाएको थिएँ भन्नेलाई विज्ञ भन्ने हो कि, अथवा कुनै व्यवहारिक रूपमा परिपक्व भएर आएकोलाई विज्ञ भन्ने? भनेपछि नै मैले देखिनँ।
अर्थमन्त्रीमा त दुवै छ नि होइन, पढाइमा पनि विज्ञता छ, उहाँ अर्थशास्त्रीको रूपमा काम गरिरहेको मान्छे होइन।
म कसरी? पहिलो त यो हेर्नुहोस् कि तपाईँ जोसँग आज विज्ञ छ भन्दै गर्दा नै अगाडि डाक्टर लेखिने अथवा डिग्री गरेको छु भन्नेलाई विज्ञ भन्ने होला, ताकि उसँग सर्टिफिकेट छ।
युवाहरूले त्यत्रो विज्ञ मान्छेलाई राइट म्यान राइट प्लेस गर्नुपर्छ भनेर भनेको अवस्थामा उहाँ अगाडि आउनु भएको छ,
आज त्यसलाई नै समग्र हेर्ने हो भने एआई टेक्नोलोजीलाई हेर्नुहोस्, त्यो नआउँदै गर्दा पनि आज के भइरहेको थियो भन्दाखेरि कसैले बनाएको थेसिसमा कपी पेस्ट गरेर एडिट गरेर आफ्नो नाम चाहिँ राखेर त्यसैलाई चाहिँ सबमिट गरेर लिएको सर्टिफिकेट, त्यसैलाई नै हामी उहाँ चाहिँ सबैभन्दा ठुलो चाहिँ विद्वान हो भनेर भन्ने कि। भनेपछि आज त्यो विज्ञताले यो समाजमा के भइरहेको छ देख्दैन, किनभने त्यो विज्ञताले मात्र के देखिन्छ, किताबभित्र के छ। आज त्यो किताबले समाजमा केही परिवर्तन आउँदैन लेखेर राख्नुहोस्,
आशावादी हुनुहुन्न।
छैन।
समस्या
किनभने आज समय सान्दर्भिक कुरा गर्नुहोस् न, देशको इकोनोमिक ग्रोथ गर्छु भन्दै गर्दाखेरि इकोनोमिक पोलिसीलाई हेर्नुहोस् न, पोलिसी यो देशको इकोनोमिक पोलिसी हेर्ने हो भने पैसा ल्याउनु पाइन्छ, लानु पाइँदैन, अनि विदेशी लगानी भित्राउँछु भन्छ, अनि लानको लागि 20वटा झन्झटिला चाहिँ मुद्दाहरू जोडिदिएको देखिन्छ, अनि उसले कसरी इन्भेस्टमेन्ट गर्छ भनेपछि आज सामान्य हेर्नुहोस्, आज कोही विदेशी यहाँ आउँदैछ भने उसले कस्तो पैसा लिएर आएको छ त्यो थाहा छैन।
विभिन्न प्रक्रियाहरू।
कतिपय राष्ट्र ब्याङ्कमा हेऱ्यो भने करोडौँ रुपियाँ अड्किरहेको पनि देखिन्छ। यो देशमा त कहाँ आउँछ, मन्दिरको नाममा फन्ड आउँछ, गुम्बाको नाममा फन्ड आउँछ, चर्चको नाममा फन्ड आउँछ। फन्डिङ फर what? Funding किन आवश्यकता छ? पहिला म के हो कसले बुझाएको छ त यहाँ? आज गुम्बा बनाएर के हुन्छ, आज मठ मन्दिर बनाएर के हुन्छ, चर्च बनाएर के हुन्छ, आज चाहिँ कुनै न कुनै चाहिँ धर्मका चाहिँ एउटा चाहिँ स्तूप बनाएर के हुन्छ? पहिला म बन न, म भित्रको गुण चाहिँ छैन। आज हेर्नुहोस् त, दैनिकी आज श्रीमानले श्रीमती मारेको छ, छोराले बाउ मारेको छ, बाउले छोरा मारेको छ, आमाले आफ्नै बच्चा मारेका छ। भनेपछि आज हामी सम्पूर्ण ढङ्गबाट नाङ्गिएर आत्मीयता जति सबै टुटाएर गइरहेछौँ। आज के को रेस छ? आज सत्ता र शक्तिमा यस्तै कुर्सी पाउँदै गर्दाखेरि म कसरी हुन्छ दमन गर्नुपर्छ भन्ने सोच आएछ। आज सबलाई दपेट्नु व्यस्त छ, लखेट्नु व्यस्त छ। भनेपछि एउटा नाङ्गो नाच हुन्छ नि, ताण्डव गराएर अनि जनतालाई लखेट्न व्यस्त छ सरकार। अनि आज हामी तपाईँ केही आशा राख्नुहुन्न भनेर सोध्दै गर्दा मैले त्यो प्रश्नको उत्तर के दिने? मसँग केही पनि छैन।
डाक्टर साहब, अब एक किसिमको निराशाको विषयमा हामी कुराकानी गरिरहेको छौँ, त्यही कुराहरू आइरहेको छ होइन, उहाँहरूबाट पनि त्यही कुराहरू आइरहेको छ। यो एउटा उत्साह थप्नको लागि, सुधारका पक्षमा काम गर्नका लागि चाहिँ यो सरकार कहाँ चुक्यो, के हुनुपर्छ ठ्याक्कै भन्नुहोस् त।
एउटा यसलाई अलिकति
अब चाहिँ अलिकति सम्भावना र सोल्युसनकोतिर कुरा गरौँ है।
म त्यति सिनिक हुन पनि चाहन्न है। हामीले यसलाई चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ एप्पल टु एप्पल कम्पेयर भन्छ नि, हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ योभन्दा अगाडि अथवा भनौँ अहिलेको नयाँ सरकार बन्नुभन्दा अगाडिको पर्सेप्सन, प्र्याक्टिस र बजारमा भइरहेका अरू खालका प्र्याक्टिसहरू हेर्ने हो भने के थियो भन्दाखेरि मेरो हिसाबले भन्नुहुन्छ भने मोर देन 70% ग्रे इकोनोमी हो हाम्रो है। अहिले बालेन सरकारले गर्न खोजेको के देखिन्छ भन्दाखेरि यसलाई मेन स्ट्रिम इकोनोमीमा ल्याउँ भनेर ग्रे इकोनोमीलाई अलिकति डिस्करेज गर्न खोजेको देखिन्छ। यो इकोनोमी चाहिँ कस्तो हुन्छ नि, तपाईँको त्यो मौतको कुवा भन्छ नि, एउटा त्यो मोटरसाइकल गुडाउने हुन्छ नि, उसमा याद गर्नुभएको चाहिँ छैन। इकोनोमी डाउन आउन चाहिँ सोझै डाउन आउन सक्छ, माथि सोझै जान सक्दैन, माथि चाहिँ यसरी घुमेर जानुपर्छ। त्यो मोटरसाइकल चलाइहेर्नु भएको छ नि तपाईँले त्यो खाल्डोमा, त्यस्तो हो। अब यो स्विचको टाइम हो। यो स्विचको टाइममा जस्तो म पनि व्यवसायी नै हो केही ठाउँमा, उहाँहरू जस्तो व्यवसायहरूले अप्ठ्यारो महसुस गर्नुभएको कुरा के हो भन्दाखेरि बजार चलायमान छैन, खर्च भइरहेको छैन, ब्याङ्कको लोन प्रवाह भइरहेको छैन, होइन।
कर्जामा समस्या छ।
के कारण के हो भन्दाखेरि त बजारमा भएको ग्रे इकोनोमी यिनीहरू अहिले फेरि अब संयोगले के परेको छ भने अब अहिले आइएमएफले पनि यहाँ के अरे ग्रे लिस्टमा राखिदिएको छ होइन, भने एन्टी मनी लन्ड्रिङ केसहरू उनीहरूले चाहिँ क्वेसन गरिरहेको छ। यो बेला सरकार आफै पनि दबावमा छ कि हामीले यो मेजर चाल्यौँ भनेर भनेन भने उसलाई ब्ल्याक लिस्टमा राख्नेलाई पनि डर छ। त्यो कारणले पनि उनीहरूले गर्न बाध्य छन् एकातिर भने अर्कोतिर यसै पनि उहाँहरूको एजेन्डा, उहाँहरूले गर्न खोजेको कुरा भनेर चाहिँ के हुन्छ नि यो ग्रे इकोनोमीलाई डिस्करेज गर्दै जाने भन्ने हो। यो बिचमा चाहिँ इकोनोमिक एक्टिभिटी कम भइसकेपछि बिजनेस कम्युनिटीका साथीहरूले चाहिँ अलिकति भनौँ नभएको महसुस गर्नु यो स्वाभाविक हो। क्वेसन चाहिँ कहाँ हो भने अब उहाँहरूले समाइरहेको दिशा जुन डाइरेक्सनमा उहाँहरूले लान खोज्नु भएको छ त्यो डाइरेक्सन चाहिँ सही हिसाबले लिइरहेको छ कि छैन मात्रै हामीले हेर्ने हो। हामीले हेर्दाखेरि इन्डिकेटिभ वेमा उहाँहरूको डाइरेक्सन सही छ कि छैन भनेर हेर्ने हो। यो सवालमा चाहिँ के छ भने म त अब मोनिटरी पोलिसीको अवसर आजभोलि नै आउने होला। यसमा नेपालमा तपाईँले धेरै ठाउँ सुन्नुभएको छ, इन्भेस्टमेन्ट ब्याङ्क भन्छ, ब्याङ्क के गर्छ त्यो लेन्डिङ गर्छ। अर्को मर्चेन्ट ब्याङ्क भन्छ, त्यही गर्छ। डेभलपमेन्ट ब्याङ्क भन्छ, त्यो आफै डेभलपिङ भयो भने डेभलपमेन्ट ब्याङ्क भन्छ। तपाईँले बाहिर हेर्नु भने के हुन्छ भने इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ यो कसैको पैसा लेन्डिङ डिपोजिट लिने काम गर्दैन, उसले चाहिँ अर्को ब्याङ्कलाई अथवा अर्का त्यस्ता ठुला इन्स्टिट्युसनहरूलाई चाहिँ इन्भेस्ट गरिदिने, उनीहरूको चाहिँ डिपोजिट लिइदिने काम गर्छ, न कि पब्लिकको। मर्चेन्ट ब्याङ्क भनेर चाहिँ के को मर्चेन्ट त्यो जे पनि त्यही गरेको छ। हामी कहाँ एक्जिम ब्याङ्क भन्ने नै छैन। हेर्नुहोस् है, एक्जिम ब्याङ्कले के गर्छ भन्दाखेरि तपाईँको इम्पोर्ट एक्सपोर्टको बिजनेसलाई मात्रै गर्छ। अब मोनिटरी पोलिसीलाई बजेटले कहाँ गर्नु पर्थ्यो भने बजेटले नै यसलाई एड्रेस गर्ने हो। मोनिटरी पोलिसीले एकैचोटि यो कुरालाई ब्रेक थ्रु गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यही भएर अहिले मैले होइन हो बजेट तपाईँले के बुझ्नु पऱ्यो भने यो तिनवटा भनेका चाहिँ कनेक्टिङ the dot, सरकारको नीति तथा कार्यक्रम, त्यो नीति तथा कार्यक्रममा आधारित भएर बजेट आउँछ, बजेटमा आधारित भएर मोनिटरी पोलिसी आउँछ र त्यो अरू तपाईँको रातो किताबहरू अरू अब एजुकेसन कुराहरू त्यहाँ आउँछन्।
पहिला बजेट हेर्ने, बजेट कस्तो हुन्छ, बजेटको लक्ष्य के हो, त्यही अनुसारले मोनिटरी पोलिसी आउने।
अब कहाँ भयो त बजेटमा त्यो कुराहरू कहीँ पनि आएन। उहाँहरूले के बुझ्नु भयो भनेदेखि 10% 5% हामीले इन्कम ट्याक्स छोडिदियो भनेदेखि त देशमा मारा मार एफडिआई 150 बिलियन डलर आउँछ भन्नु भयो के हो थाहा छैन। त्यही त यो इकोनोमी नै नबुझे मान्छेले बजेट बनाए जस्तो हो क्या। हामीले एक्सपेक्ट गरेर चाहिँ के थियो भने वर्ल्ड ब्याङ्कदेखि लिएर दुनियाँ देखेका अर्थशास्त्रीहरू छन्, यङ छन्, एआई बुझेका सबै जानेका चाहिँ मान्छेहरू छन्, सही मान्छे छन् भन्ने बुझेको थियो।
सही ठाउँमा सही मान्छे छन् भन्ने खालको बनाएको थियो।
तर उहाँहरूले त के बुझ्नु भएन भने बजारमा भएका समस्या के छन् त्यो एड्रेस गर्नलाई के के चाहियो भन्दा केही पनि छैन। त्यो भन्दैछु मैले, आज तपाईँले इन्डस्ट्रीलाई फोकस गरेर इन्डस्ट्रीलाई अगाडि बढाउने हो भने इन्डस्ट्रियल इकोसिस्टम भन्ने हुन्छ। इन्डस्ट्रियल इकोसिस्टममा के पर्छ भन्दाखेरि सरकारले एलसी खोल्दाखेरि गर्ने कुराहरू, तपाईँले ट्याक्समा लाउने स्ल्याबका कुराहरू, तपाईँले लोकल ट्रान्सपोर्टेसनका कुराहरू, हामी सप्लाई चेन इकोसिस्टम भन्छौँ। अनि त्योसँग सँगसँगै के हुन्छ भने यदि इन्डस्ट्री हो भने र मेटेरियलमा चाहिँ स्पेसल सरकारले प्रोभिजनिङ गरेर अथवा सरकारले विशेष व्यवस्था गरेर चाहिँ के हुन्छ त लोकल्ली छ भने उनीहरूलाई रिबेट गरिदिनु पर्ने हो किन इन्डस्ट्री बचाउनु पऱ्यो नि त। तपाईँले देशलाई कता लाने हो? इन्डस्ट्रियल कन्ट्री बनाउने हो कि सर्भिस ओरिएन्टेड कन्ट्री बनाउने हो कि तपाईँको फाइनेन्सियल सेन्टर बनाउने हो कि तपाईँ लक्जमबर्ग भन्ने एउटा कन्ट्री हेर्नुहोस्, उसका वर्ल्डका मान्छेले डिपोजिट गर्छन्, त्यसले पैसा कमाउँछ, उसले उनीहरू चाहिँ अब वान अफ the highest, आजको दिन सायद हाइएस्ट नै होला, हाइएस्ट पर क्यापिटल इन्कम भएको कन्ट्री हो। त्यस कारण के हुन्छ भने तपाईँले कन्ट्रीलाई कता लान खोज्यो भन्ने कुरो बजेटले देखाउँदैन क्या, देखाउँदैन कता जान्छ भन्ने नै स्पष्ट, त्यो बाटै त्यो के अरे कुहिरोमा रुमाल लेखाए जस्तो भयो।
यो बजेटले देखाउँदैन। अब बजेटले मौद्रिक नीतिलाई चाहिँ दिशानिर्देश गर्नुपर्ने हो। अब कस्तो खालको मौद्रिक नीति आउनुपर्छ र आउँछ भन्ने कुरा चाहिँ आफैमा पनि अहम प्रश्न रह्यो
अनि पछिल्लो समय हेर्नु न, मैले एउटा अहिले सरकारले कारवाही गरेका अहिले सरले कुरा उठाउनु भयो होइन, जस्तो कालो सिसामा लगाएको कालो के अरे कालो स्टिकर चाहिँ उकाउने।
भन्ने कुरा।
अब यो कसको इन्ट्रेस्ट हुनसक्छ भने बजारमा सर्टेन महँगा गाडीहरू चाहिँ कालो स्टिकर लाएरै आउँछन्, त्यसको उकाउनु मिल्दैन क्या। सर्टेन महँगा गाडीहरू चाहिँ त्यो स्टिकर नै त्यो कालो खालको हुन्छ, सायद उनीहरूले गरे प्रेसर गरे नै हुन सक्छन् एउटा कुरो। अर्को कुरा उहाँले सेक्युरिटी कुरा गर्नुभयो, उहाँले के भन्नु सक्नुहुन्थ्यो भने कालो कालो प्लास्टिकले सेक्युरिटी थ्रेट भयो, त्यसको लागि चाहिँ स्पेसल एउटा डिभाइस राखिदियो है, सो that हामीले त्यो कुराहरू मोनिटर गर्न सकौँ।
कतिपय पहिला पहिला केस के पनि आयो भने हाम्रा एक दुईजना पहिलाका मन्त्रीहरूले गाडीमै चाहिँ के अरे स्त्रीहरू राखेर यताउता गरे भन्ने कुरा आएको थियो। त्यसपछि ठुलो बमडर भएको थियो पहिला, तपाईँलाई याद छ भने होइन। ती खालको घटना नै हुन सक्छन् होइन, मान्छेहरूको चाहिँ आफ्ना तरिकाहरू। तर क्वेसन के हो भने तपाईँ अहिले इन्डिभिजुअल फ्रिडम र इन्डिभिजुअल लग्जरीलाई you cannot compromise through your intention क्या। तपाईँको सरकारको इन्टेन्सनले इन्डिभिजुअल लग्जरी र इन्डिभिजुअल चाहिँ इन्टेन्सन जुन छ नि हाम्रो, अब सरकार कसैले गाडी किन्न चाहन्छ, म 50 करोड गाडी किन्न चाहन्छु भने पाउने नपाउने हो कि होइन? इन्डिभिजुअल लग्जरीलाई तपाईँले रोक्नुभयो भने के हुन्छ त, त्यो मान्छे बाहिर जान्छ। अनि ती मान्छे बाहिर जाँदाखेरि के हुन्छ त, 200, 500, 1000को रोजगारी लिएर जान्छ। यहाँ रोजगारी अभाव हुने कारण यो। अहिले पछिल्लो समय डेटाले देखाइरहेको थियो, अहिले नयाँ सरकार बनाएपछि झन् वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या बढ्यो भनेर देखाइरहेको थियो।
ठिक छ,
भनेको मतलब के भन्दाखेरि युवाले फ्युचर देख्ने गरी कामहरू भएन।
ठिक छ, भएन, ठिक छ, म फेरि आउँछु तपाईँहरूमा। दर्शकवृन्द, आज हामी यो विशेष श्रृङ्खलामा विशेष गरेर मौद्रिक नीति कस्तो हुनुपर्छ र युवा व्यवसायीहरूको इच्छा आकाङ्क्षा के छन्, समस्याहरू के छन्, अर्थनीतिमा हाम्रो समस्याहरू के छ भन्ने विषयमा रहेर बहस गरिरहेका छौँ। कार्यक्रममा विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब विजयजीमा आएँ, जस्तो कि एउटा व्यवसायको हिसाबले हेरिरहँदाखेरि अहिलेको मुख्य समस्या भनेको चाहिँ यो ब्याजदरको कुरामा छ कि होइन, किचलो हुन्छ नि, ब्याजदरको कुरामा हो कि अथवा चाहिँ बजारमा माग नभएको विषयवस्तु हो कि बजार हामीमा आफैमा पनि बजारको समस्या हो कि ब्याजदरको समस्या हो? अहिलेको पछिल्लो समय तपाईँलाई हेरिरहँदाखेरि चाहिँ के लाग्छ?
Okay, so what I want say clearly as a normal audience भनौँ वा व्यवसायी भनौँ होइन, नेपाल बिस्तारै कस्टमर्सहरू वा कन्ज्युमर्सहरू घटेको अवस्था छ फर्स्ट अफ अल त होइन। अब त्यसको कारण विभिन्न हुन सक्छन्, विदेशी नै लर्को भनौँ, गएर नेपाल नफर्किने भनौँ, नेपाल छोड्ने भनौँ। अर्को कुरा चाहिँ मैले भोगेको र मैले फेस गरेको र विभिन्न हाम्रो व्यवसायहरूले फेस गरेको कुरा हेर्दाखेरि 2019 सालमा नेपालबाट अब पेमेन्ट आउट गर्नको लागि गभर्मेन्टसँग पर्मिसन लिनुपर्ने वा विभिन्न किसिमका किचलोहरू हाम्रो प्रिभियसली पनि एक्सप्लेन गर्नुभएको छ, गर्नुपर्ने भनेपछि तपाईँसँग एउटा सानो अमाउन्ट पे गर्ने पनि अधिकार यो देशभन्दा बाहिर छैन होइन। त्यो नहुँदै गर्दाखेरि हामी कहिले पनि व्यवसाय बन्न सक्दैनौँ, त्यो सपनाहरू छोडिदिँदा हुन्छ भन्छु म। जसलाई व्यवसाय गर्नु छ उहाँहरूले संस्थाहरूले आफ्नो एउटा ब्याङ्क खोल्नु भएको र उहाँहरू आफ्नो वे आउट गर्नुभएको छ र उहाँहरू मात्र नेपालमा व्यवसायी हो, हामी व्यवसाय छैनौँ। हामीलाई यदि $1 लाख पनि बाहिर पेमेन्ट गर्नु छ भने 10 थरीका चाहिन्छ। यो किन लागू भयो त्यसको छुट्टै कहानी छ, तर अहिलेसम्म हटे किन त्यो कुरा चाहिँ ठुलो क्वेसन छ। I really wanna ask the government, I really wanna ask the experts as well कि अहिलेसम्म हामीले पे आउटको चाहिँ किन बनाएको छैनौँ र अहिलेसम्म यो किन चाहिँ ब्लक गरेका छौँ र 2019 सालको नियम अहिले पनि 60 भनौँ न 60-70 वर्ष भइसक्यो, किन यसमा चाहिँ अहिलेसम्म आवाज उठाएको छैन कि एउटा व्यवसायीले व्यवसाय गर्न पाउँदा त पेमेन्टै गर्न पाएनौँ भने व्यवसाय कसरी हुन्छ भने होइन। तपाईँ चाइना र इन्डियाको बिचमा बसेर गरिब मुलुक कसरी हुनुभयो एकचोटि सोच्ने बाध्य हुन्छन् कि मान्छे होइन। When you're calling that you're coming from the land of Buddha, land of होइन माउन्ट एभरेस्टमा, तर बुद्ध र माउन्ट एभरेस्ट मात्र बेचिरहेछौँ कि हामी भयो 30-40 वर्ष भइसक्यो। बाहिर गएर चिनाउँदाखेरि चाहिँ where are you coming from भन्दाखेरि चाहिँ Mount Everest, Gautam Buddha, where is the third product of Nepal कि तपाईँ बाहिर जाँदाखेरि you do have anything to say that we are coming from that country which is producing that, or we are coming from here we are producing that, or we have this? No, we don't have anything. We just have only two thing. Gautam Buddha by birth हुनुभयो र माउन्ट एभरेस्ट बाई बर्थ हो। हामीले जेनेरेट के गरेका छौँ, के पनि गरेका छैनौँ। फर्स्ट कुरो त र रोक्या कसले चाहिँ? गभर्मेन्टले आफै रोक्या हो कि बाध्यता रोक्या हो कि हटाएको किन छैन? That is my only question for now. Secondly कुरा चाहिँ जबसम्म तपाईँले कन्ज्युमरलाई रोक्न सक्नु भएन देशमा र तपाईँको कस्टमरै बढ्यो भने व्यवसाय कहाँ हुन्छ, कसले किन्ने तपाईँको सामान? म त एकदम सिम्पल व्यवसाय जस्तो कुरा गरेँ नर्मली चाहिँ तपाईँले जे लन्च गर्दा पनि जसो लन्च गर्दा पनि आज व्यवसाय छ भोलि उसको फ्लाइट हुन्छ कि नेपालबाट बाहिर, right? So how we gonna develop that? So these are the few things we need to think about that.
व्यवसाय गर्दाखेरि पनि स्थिर रूपमा चाहिँ त्यसलाई अगाडि बढाउन सक्ने वातावरण छैन भन्ने कुरा।
छैन छैन छैन, पक्कै पनि छैन।
एक त तपाईँले उठाए जस्तो बजार नै खुम्चिँदैछ भन्ने कुरा पनि होइन, उहाँले भने जस्तो त्यो पेआउटको समस्याको कुरा अघि पनि उठाएको थियो होइन,
Of course, of course, of course, yeah.
अनि यस्तो छ, नेपालको समस्या चाहिँ के भयो भने हामी क्या एकदम त्यो प्रोएक्टिभ पनि नभनौँ, अलि रेट्रोस्पेक्टिभ सहित प्रोएक्टिभ कस्तो भयो भने बिचमा तपाईँले केस भेट्नुभयो भने मान्छेले क्रिप्टोहरूमा धेरै लगानी गरे पाइयो।
यो के रहेछ खासमा, यसको नीति के छ?
लगानी गरेर पाइसकेपछि जामजुम सबै रोकिदियो भने $500 अहिले फेसिलिटी दिइरहेछन् होइन। त्यो चाहिँ इन्डिभिजुअल पेमेन्ट, जस्तो अब उहाँको यदि एन्टरप्राइज पेमेन्ट हो भने त रोक्दैन उसले, किनभने जेनरली तपाईँले कस्टमर के अरे कुनै इम्पोर्ट गर्नलाई गर्ने चिजहरू त्यो सायद रोकेको छैन। र क्वेसन चाहिँ कहाँ हो भने हाम्रो नेपाल अहिले पो डलर सरप्लस भयो त, नत्र पनि हामीले जस्तो श्रीलङ्का एकचोटि श्रीलङ्का नजिक नजिक पुग्यो, अब नेपाल पनि श्रीलङ्का बन्दैछ भन्दै थियो नि। भनेर के हुन्छ भने नेपाल कुनै पनि कन्ट्रीको जसको एक्सपोर्ट र इम्पोर्टको ग्याप भनेको आजको हाम्रो भनेको तपाईँको 90%को ग्याप छ। 10% इम्पोर्ट, 10% भनौँ न के अरे 8% एक्सपोर्ट, 92% चाहिँ इम्पोर्ट जुन देशमा हुन्छ त्यो देशमा जहिले पनि के हुन्छ त डलर रिक्स हुन्छ।
98।
नेपाली पैसा त नेपालभित्र मात्रै हो, नेपालबाट बाहिर गएपछि त कागजको टुक्रा हो, तपाईँले त्यहाँ गएर केही पनि किन्न सक्नुहुन्न, तपाईँलाई डलर नै चाहिन्छ।
हो।
हो अब समस्या कहाँ भयो भने नेपाली सबैलाई डलर खोल्न साथ फेरि यता कन्ट्रीले कुनै चाहिने चिज इम्पोर्ट गर्न सकेन भने त कन्ट्री एकैचोटि कोल्याप्स हुने हो। श्रीलङ्का भएको त्यही हो नि त। त्यस कारणले यो हाम्रो रिस्क चाहिँ कहाँ हो भने हाम्रो एक्सपोर्ट जब कम हुन्छ र ट्रेड डेफिसिट एकदम हाई हुन्छ त्यो देशहरूमा चाहिँ बाहिर पेमेन्ट गर्नलाई त्यति इज गर्न सक्दैन। त आज हेर्नु न अमेरिकामा बसेका साथीहरूलाई सोध्नुहोस्, तपाईँ 2000 बाहिर पठायो भने तुरन्त ब्याङ्कबाट कल आउँछ। अमेरिका जस्तो ठाउँमा 2000 भनेर उसको आफ्नो पैसा हो, जता जता गयो भने डलर उसकै हो, तर पनि त्यो कुनै पनि कन्ट्रीले बाहिर पैसा पठाउनलाई चाहिँ कन्ट्रोल गर्न खोज्छ। तर हाम्रोमा चाहिँ समस्या कहाँ भयो भने मैले एउटै ब्ल्याङ्केटमा राखिदिएँ, त्यसले प्रोडक्टिभ रूपमा पैसा पठाउन खोजेको छ कि अथवा अरू कामले पठाएको छ भने त्यो फिल्टर गर्ने लागेन, सुन्नै चाहेन क्या। हो त्यो चाहिँ समस्या हो। तर पैसा यसै फ्रिली पठाउन चाहिँ हाम्रो जस्ता देशहरूले सक्दैनन्, कारण चाहिँ डलर रिजर्भ कम हुन्छ। त्यो चाहिँ फ्याक्ट हो, फेरि फ्याक्ट हो।
कारण चाहिँ त्यसले हो। के देखिन्छ सञ्जीव सर, अब यो नीति, यो विशेष गरेर हेरिरहँदाखेरि नीतिको कुरा नै हामीले गऱ्यौँ होइन, तर अब पछिल्लो समय चाहिँ निजी क्षेत्रको विश्वास सरकारले जित्नको लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनु पर्थ्यो, आर्थिक बजेटमा के कस्ता कार्यक्रमहरू ल्याउनु पर्थ्यो, अथवा चाहिँ मौद्रिक नीतिमा चाहिँ तपाईँको अपेक्षा के छ?
सामान्य हेर्नुहोस्, आज हामी तपाईँले सोधेको र अघि प्रसङ्गमा आइरहेको कुरालाई हेर्ने हो भने नेपालले के बेच्यो? दुईवटा कुरा बेच्यो। उहाँले भनिसक्नुभयो, एउटा माउन्ट एभरेस्ट, एउटा बुद्धलाई भन्दै गर्दा अरू बेच्ने के भन्दै गर्दा हामीसँग त धेरै छ त। त्यही बनाउनको लागि मसँग आज के छ भन्दा आजको मेरो घर मैले कसरी चलाउने, मेरो बाजेले कसरी चलाएको थियो भन्ने कुरालाई चाहिँ मैले मनन गर्ने, भोलि कसरी चलाउँछु भन्ने त्यो भविष्य मेरो म पछिको मेरो चाहिँ एउटा सन्तानहरूले कसरी चलाउने उसले सोच्ला भनेपछि आज म कहीँ स्थापित रहँदै गर्दाखेरि चाहे व्यावसायिक रूपमा, चाहे राजनीतिक रूपमा, चाहे एबिसिडी केही न केही रूपमा चाहिँ एउटा सचेत नागरिक भएर देशमा स्थापित हुँदै गर्दाखेरि मैले अहिले कसरी चलाउने भन्ने कुरा हो नि त। म आज घर चलाइरहेको छु भनेपछि मैले अहिले घर कसरी चलाउने के, बेलुका के खाने भन्ने कुरामा हामी त लाग्नुपर्ने होला नि। भनेपछि आज एकदलीय सरकार हुँदै गर्दा पनि विज्ञ भनेर विज्ञताका कुराहरू गर्दै गर्दा पनि सरकार कसले चलाएको छ भन्नेमा हामी कन्फ्युज छौँ। पहिलो कुरा त अर्थमन्त्रीजीले सरकार चलाएको हो कि चस्मा लगाएर, या त रवि लामिछानेजीलाई हेर्ने हो भने पनि सेरेमोनियल किङ भने जस्तै सेरेमोनियल प्राइम मिनिस्टर मै हो भन्ने हिसाबमा देश चलेको देखिन्छ। भनेपछि अब सुदन गुरुङजीलाई हेर्ने हो भने त उहाँको देश दौडाले देश भोलि नै चाहिँ सम्पूर्ण 3 करोड नागरिक विदेश जानै पर्दैन, आर्थिक समृद्धिका पाटोहरू आफै सबल हुन्छन्, हामी चाहिँ च्याप्पा च्याप चाहिँ तस्करहरू समातिसक्यौँ, भ्रष्टहरूलाई समातिसक्यौँ, बोर्डरमा चाहिँ 1 किलो तरकारीलाई पनि हामीले ट्याक्स लगाइसक्यौँ, अब हामी चाहिँ बनिसक्छौँ भन्नेमा छ। भनेपछि अब प्राइम मिनिस्टरको कुरा गर्ने हो भने कालो चस्मा लगाएर एउटा ग्रुपिजम गरेर एउटा कोठाभित्र बसिरहनु भएको छ, उहाँसँग उहाँले के गर्न खोजिरहनु भएको छ, उहाँले के भन्न खोजेका, उहाँले चाहिँ के गर्न खोजेका, यस्ता कुराहरू अब कसैलाई पनि थाहा छैन। किनभने उहाँ गएर फ्रन्टमा गएर कसैसँग एउटा साक्षात्कार कार्यक्रममा कहीँ गएर बोल्नु पनि हुन्न, उहाँभित्र के छ त्यो भन्नु पनि हुन्न। भनेपछि आज मौन बस्ने मान्छेले के गर्छ भन्ने त त्यहाँनिर प्रश्नै प्रश्न उठ्छ। हेर्नु,
निजी क्षेत्रको विश्वास फर्काउनका लागि चाहिँ सुशासन कायम गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
सुशासन भन्ने नै भएन, आतङ्क सिर्जना भइरहेछ। आतङ्कलाई सुशासन भनिँदैन नि त यहाँ त। कसैलाई दपेट्नु, लखेट्नु, रेड हान्नु, समाउनु, पक्रिनु, थुन्नु, अनि थुनेर उसलाई कानुनी दायरामा ल्याएर उसले गलत गल्ती गरेछ भने त उसको सम्पूर्ण सम्पत्तिहरू जफत गरेर उसलाई आजीवन कारावास राख्न सक्ने क्षमता त राज्यसँग हुनुपर्ने होला नि त। एक दिन 24 घन्टा थुनेर सामाजिक सञ्जालभरि उसको चाहिँ एउटा आलोचना गरेर उसको चाहिँ कमाएको 30औं 40औं वर्ष लगाएर कमाएको आफ्नो रेपुटेसनलाई चाहिँ खरानी बनाइदिएर अनि उसलाई चाहिँ समाजमा नङ्ग्याइदिएर अनि 2 दिनपछि छोडिदिएर यही हो त सुशासन त होइन होला नि त। भनेपछि आज नीति कहाँ छ? नीतिका पालना को भनेपछि आज मनगढन्ते मलाई राजनीतिक के मान्छेको गफ गर्नु त मन थिएन, कसैले भन्दै थियो संविधानको किताब चाहिँ यत्रो ठुलो भयो, अनि त्यसपछि ब्रदर यो त ठुलो भएछ ब्रो, यसलाई चाहिँ सानो सानो बनाउँदै लगाउँ, 15 बुँदा राखिदिउँ ब्रो भने ए हानिदिउँ हानिदिउँ ब्रो भने जस्तै कुरा मैले सामाजिक सञ्जालतिर देखिरहेको थिएँ।
यसरी नै राज्य चलाउने हो भने त कति दिन चलाउने भनेपछि आज व्यवसायी भनेर हामी मौद्रिक नीतिका कुरा गर्दैछौँ। व्यवसायी खोइ अघि भने मैले के गर्छु र के गर्नुपर्छ भन्ने मानसिकता बोकेका नेपालीहरू सरकारको आतङ्कवादको शैली देखेर उनीहरू चाहिँ देश छोडेर पलायनको बाटोमा छ।
मनोबल गिरिया छ।
$2 लाख भए पनि इन्डियामा लगेर इन्भेस्ट गरौँ, सानो रेस्टुरेन्ट खोलेर मेरो चाहिँ पारिवारिक रूपमा गुजारा गरौँ र खाउँ भन्ने मानसिकतामा आजको नेपाली समाज बसेको छ। अघि भनेको जस्तै विद्यार्थीहरू 16 वर्ष पुगेको छैन, 18 वर्ष पुगेको छैन, पासपोर्ट बोकेर कन्सल्टेन्सी धाउँछन्, अनि जो चाहिँ भिसा रिजेक्ट भएर चाहिँ पढाइमा ग्याप हुन्छ फेरि पासपोर्ट बोकेर म्यान पावर धाउँछन्। भनेपछि साउदी कतार दुबई भए पनि जाउँ भन्ने मानसिकतामा त देशै छोड्न चाहिँ बाध्य छ। भनेपछि आज यो देशमा व्यवसाय गर्ने ठाउँ छैन भनेपछि कस्टमर त every day we are losing customer के, where is the customer?
ठिक छ, ठाउँ छैन।
Without customer we cannot do anything, that is reality.
अब मौद्रिक नीतिमा आउँ। अहिलेको आर्थिक बजेटलाई हेर्ने हो भने 7% को होइन यो आर्थिक वृद्धि दरको लक्ष्य र मूल्य वृद्धि दर चाहिँ 6% भित्रै कायम राख्न सक्ने एउटा चाहिँ लक्ष्य सरकारले लिएको छ र त्यसलाई नै टेकेर मौद्रिक नीति केही दिन पछाडि सार्वजनिक हुँदैछ। यो पटकको मौद्रिक नीतिमा चाहिँ विशेष गरेर चाहिँ नि यो छिटो र छरितो तरिकाबाट प्रस्तुत गर्ने र मुख्यतया कर्जा विस्तारको कुरा अनि नीतिगत दरका कुरा र ब्याज दर कोरिडोर जस्ता कुराहरूमा चाहिँ अलिकति नितान्त रूपमा चाहिँ नि बढी केन्द्रित भएर मौद्रिक नीति आउने भन्ने कुराहरू छन्। तपाईँको सुझाव के छ सरकारलाई, कस्तो प्रकारको मौद्रिक नीति आउनुपर्छ पछिल्लो हाम्रो बजेटको यो आकारलाई हेरिरहँदाखेरि र यो जुन आउने भनेर जुन हल्ला फिजिएको छ यसमा के छ तपाईँको टिप्पणी?
यसमा कस्तो छ भने मैले भने नीति तथा कार्यक्रम, 100 बुँदे कार्यक्रम, अब बजेट, अब यस यति यति हेरिसकेपछि चाहिँ यो मौद्रिक नीतिमा त्यस्तो एक्साइटेड भएर एक्सपेक्ट गर्ने केही पनि छैन। तर पनि के छ भने मोनिटरी पोलिसीले केही कुराहरू करेक्सन गर्न सक्छ।
जस्तै
जस्तो के हुनसक्छ भनेदेखि जस्तो लोन प्रवाह पनि इज गरिदियो भनेदेखि धेरै कुरा हुन्छ। अरू कुरा के हुन्छ भने जस्तो सरकारले रिबेटका कुराहरू हुन्छ, जस्तो हामीले सब्सिडी लोनहरू दिने गरेका छौँ, सब्सिडी लोनलाई पनि राम्रोसँग मिलाइदियो भनेदेखि के हुन्छ भने हाम्रो लोकल इकोसिस्टम राम्रो हुनासाथ त्यसले हाम्रो एक्सपोर्ट बढाउँछ, इम्पोर्ट घटाउँछ, त्यसले गर्दाखेरि हाम्रो बिजनेस कन्फिडेन्स बढाउँछ। जस्तो लोकल इकोसिस्टम राम्रो भइदियो भने यहाँ आफ्नो हाम्रो रेस्टुरेन्टदेखि लिएर यहाँ भएका अरू उत्पादनहरू बढी सेल हुन्छन्, बढी सेल हुनासाथ यसले इकोनोमी बुस्ट गर्छ क्या। हो त्यो काम चाहिँ के गर्न सक्छ भने जस्तो माइक्रो लोनहरूलाई पनि अलिकति दिने, जस्तो बाहिरतिर हेर्ने अलि भने विकली समेत लोनको सिस्टम आइसक्यो। तपाईँ आज लोन लिनुहोस्, फ्राइडे तलब आउँछ अनि तिर्छन्। अहिले उहाँहरूले 15 दिनमा स्यालेरी दिने कुरा व्यवस्था गर्नुभयो क्या होइन, त्यसलाई अलिकति इस्टाब्लिस गरेर अब 15 दिनमा पनि मान्छेलाई चाहिँ भनेको मतलब के हुन्छ भने मसँग भएको पैसा म नाङ्गो हुने गरी खर्च गर्ने कन्फिडेन्स दिनुभयो भने इकोनोमी राम्रो हुन्छ क्या। त्यो पार्टमा उहाँहरूले त्यति वर्कआउट गरेको छ जस्तो मलाई लाग्दैन। अर्को कुरा के हुन्छ भने जस्तै हाम्रो इकोसिस्टममा भेन्चर क्यापिटलिस्टहरू एकदमै छैनन्, भेन्चर क्यापिटलिस्टहरू चाहिन्छ, रिस्क फन्डहरू, रिस्क इन्भेस्टरहरू पनि चाहिन्छ। हामी कहाँ रिस्क इन्भेस्टरै छैन, मान्छे लापरवाही भएर इन्भेस्टरको पैसा डुबाएका चाहिँ छन्। त रियल्ली भन्ने हो भने नेपालमा रिस्क इन्भेस्टर को हो? तपाईँले एकजना मान्छे देखाउन सक्नुहुन्न। तपाईँले त्यही चिज पर्टिकुलर कन्ट्रीमा गएर हेर्नुभयो भने he is the risk investor भनेर चिनिया छन्। उनीहरूको आइडेन्टिटी नै के हो भन्दा रिस्क इन्भेस्टर। उनीहरूले चाहिँ एकदम च्यालेन्जिङ प्रोजेक्टहरूमा, च्यालेन्जिङ प्रडक्टहरूमा लगानी गर्ने त्यस्तो खालको हुन्छ। हामी कहाँ त्यो इकोसिस्टममा त्यो वातावरण बनाउनलाई पनि मोनिटरी पोलिसी सहयोग गर्न सक्छ क्या, सर्टन कुराहरू त्यो गर्न सक्छ।
त्यस्तो वातावरणै छैन भन्ने कुरा पनि हो। त्यो रिस्क इन्भेस्टरले इन्करेज गर्ने एउटा चाहिँ नि कन्फिडेन्स दिने तत्त्व त चाहियो नि।
तपाईँलाई अझ म के भन्छु भने अब यहाँ घुसको कुरा गरियो, हामीले के गर्यौँ भनेदेखि सरकारी क्षेत्रमा मात्रै घुसको कुरा गऱ्यौँ। आजको दिनमा ब्याङ्क खोलेर बसेका मान्छेहरू, ब्याङ्कका चेयरम्यानहरू, ब्याङ्कका डाइरेक्टरहरू घुसको लेनदेन गर्छन्। लोन पास गरे बापत घुस लिन्छन्। ब्याङ्कका सिइओहरू, ब्याङ्कका डाइरेक्टरहरू, ब्याङ्कका चेयरम्यानहरू, अब यसलाई चाहिँ मोनिटरी पोलिसीले एक्सनमा ल्याउनुपर्छ, यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। हेर्नुहोस् उहाँहरूले कति फिल गर्नुभएको छ, भोग्नु भएको छैन। ब्याङ्कका चेयरम्यान, ब्याङ्कका डाइरेक्टरहरू लोन पास गर्ने बाबत पैसा खान्छन्। त्यो पब्लिकको पैसा चलाउने भनेको कसैलाई लोन दिँदाखेरि त्यो घुस हो कि होइन, त्यसलाई डिफाइन गर्नु जरुरी छ। अब मोनिटरी पोलिसीले ती चिजहरूलाई कन्ट्रोल, किन त्यो भनेको नि काहीँ न काहीँ माल प्र्याक्टिसका कुराहरू हुन् कि यी चिजहरू भनेका। अनि मैले हेर्दाखेरि चाहिँ धेरै कुराहरू छन् जहाँ मोनिटरी पोलिसीले छुन सक्दैन, धेरै कुराहरू छन् जहाँ उसले करेक्सन गर्न सक्छ।
ठिक छ, ठिक छ, म तपाईँमा फेरि आउँछु, विजयजीमा एकछिनपछि आउँछु, म छोटो विश्राम हुन्छ त्यस पछाडि आउनेछु।
Yeah, sure.
दर्शकवृन्द, कार्यक्रममा छोटो विश्रामको समय भएको छ, हामीसँग रहनुहोला।
दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। हामी विषयवस्तुतिर लाग्छौँ। अब म विजयजीमा आएँ। जस्तो कि अब यो मौद्रिक नीतिको विषयमा हामी छलफल गरिरहँदाखेरि चाहिँ एउटा युवा व्यवसायी भएको हिसाबले कस्तो खालको मौद्रिक नीति आइदिएदेखि हामीलाई व्यापार व्यवसाय गर्नका लागि सहज हुन्थ्यो भन्ने लागेको छ, के छ तपाईँको एउटा चाहिँ अपेक्षा भनौँ न?
ओके, सो हाम्रो चाहिँ नर्मल्ली एज अ व्यवसाय हेर्ने हो भने कर्जाको जुन त्यो कुरा छ नि हाम्रो अहिले, यसले गर्दा चाहिँ कर्जा प्रवाह राम्रो भइसके पछाडि चाहिँ व्यवसायले उत्साह पाउँछ भन्ने एउटा टपिक छ अहिले चाहिँ। रिसेन्टली चाहिँ हामीले फिल गरेको लास्ट 10 or 15 इयर्समा हेर्ने हो भने कर्जाको स्टिल, पहिला पनि कुरा गर्नुभयो सरले होइन, कर्जाको स्टिल जुन त्यो प्रोसेस छ नि ब्याङ्कको थ्रुबाट एज अ व्यवसायले पाउनुपर्ने, त्यसलाई अझै सहजीकरण गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो एउटा थट हो। ब्याङ्करले र व्यवसाय, अब कुन व्यवसायले कुन ढङ्गले कर्जा पाउने भन्ने कुरा हो। जस्तै कि सोर्स अलिकति राम्रो भएकाहरू, अलिकति फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो भएकाहरूले, अब नाम नभनौँ तर 7,000 करोडसम्म पनि उठाएको ब्याङ्कहरूबाट अहिले सबैजना भित्र छन् होइन। सो यही देशमा भएको घटनाहरू हो। सो अलिकति राम्रो पहुँच भएकाहरूले कोही कर्जा पाउने, गर्न केही खोज्ने, जस्तै कि 10 वर्ष खाडी मुलुकमा मेहनत गरेर आएकाहरू, अलिकति पैसा लिएर आएका, नेपालमा केही गर्न खोज्दा उनीहरूले चाहिँ ब्याङ्कबाट के पनि पाउँदैनन्, कुनै पनि किसिमको सहयोग, कुनै पनि किसिमको पाउँदैनन्। किन पाउँदैनन्? उनीसँग त्यो सोर्स छैन, त्यहाँसम्मको पहुँच छैन, कि त म्यानेजरलाई घुस दिन सक्ने आँट छैन, त्यो कन्ट्याक्ट छैन, त्यसले पाउँदैनन्। उसले फेरि फर्केर त्यही खाडी मुलुक जान बाध्य छन् कि यो देशको कन्डिसन हो, राइट? तपाईँलाई युवाकै कुरा गर्नुहुन्छ भने युवाले पनि कुनै ढङ्गबाट नयाँ क्रिएटिभ, पहिला त हाम्रो यो अलिकति डिप गयौँ भने चाहिँ हाम्रो यो जुन एजुकेसन सिस्टम छ नि, एजुकेसन सिस्टमलाई पनि हामीले लिने हो भने हाम्रो एजुकेसन सिस्टमले क्रिएटिभ पिपलै जेनेरेट गर्न सकेको होइन कि we cannot. हाम्रो एजुकेसन सिस्टम खै त अपग्रेड गरेको हामीले एभ्री इयर अपग्रेड गर्न सक्नुपर्ने हो नि खासमा होइन, खै त अपग्रेड गरेको? त्यही पुरानो किताब र त्यही कुराहरू त अहिले पनि एप्पल एप्पलै त पढाइरहेको छौँ। एप्पल एआई खै पढाएको, एन्ड्रोइड खै पढाएको, मैले त केही देख्दिनँ। सो हाम्रो यो एजुकेसन सिस्टमले जेनेरेसिभ पिपल भनौँ वा फाइनेन्सियल स्टेबल पिपल भनौँ वा अलिकति क्रिएटिभ पिपल खै जेनेरेट गर्न सकेको? जब हाम्रो सिडहरू नै त्यही पुरानो ढङ्गबाट अगाडि आएको छ भने कसले परिवर्तन ल्याउने र किन परिवर्तन ल्याउने, कहाँबाट परिवर्तन आउने? आकाशबाट परिवर्तन आउने होइन, राइट? अलिकति पढाउन सक्ने र बुझाउन सक्नेले इन्टरनेसनल कलेज पठाउँछन्, राम्रो कलेज पठाउँछन्, तर हाम्रो एजुकेसन सिस्टमले चाहिँ गभर्मेन्टले सबैको लागि समान अधिकार शिक्षामा र के अरे राम्रो अपग्रेड गर्न सकेको छैन। सबै कुराहरू त्यहाँबाट सुरु भएको छन्। इक्जाम्पलको रूपमा लिनु भन्दाखेरि क्लास 1देखि 10 र 10देखि मास्टरसम्म कडा मेहनत गरिरहेका जेनदार एकदमै मेहनती स्टुडेन्टहरूले चाहिँ हाम्रो मन्त्री तल काम गरिरहेछ नि त होइन। उसले त आफ्नो माथि आएको आदेश मात्र पालना गर्नुपर्ने हो, उसले चाहिँ आफ्नो वेबाट केही भन्नु अधिकार अहिलेसम्म उसँग छैन। मन्त्री बन्नलाई त कुनै डिग्री चाहिएको छैन नि त अहिलेसम्म हाम्रो संविधानको अनुसार त। सो कहाँबाट चेन्ज आउँछ? Where you are expecting the change होइन?
अहिले तपाईँले भने जस्तो चाहिँ अब यो मौद्रिक नीतिमा चाहिँ कर्जा प्रवाहमा चाहिँ अलिकति केन्द्रित भएर यो कर्जा विस्तार कसरी गर्न सकिन्छ भन्ने कुरामा आयो भने अलिक सहज होला भन्ने तपाईँको अपेक्षा।
सो हजुर, यस, अफकोर्स
अहिले समस्या चाहिँ त्यो कर्जा लिनको लागि र कर्जा प्रवाह जुन
सहज छैन। म यसमा अझै जोड्न चाहन्छु, like I have been through like 5-6 countries now and 5-6वटा कन्ट्रीमा व्यवसाय पनि हामीले गरेका छौँ। अहिले चाहिँ कर्जा त यति सहज छ कि यदि तपाईँ नागरिक मात्र हुनुहुन्छ भने त्यो देशको इन्टरनेसनल सिटिजन्सहरूले पनि मजाले कर्जा पाएको छन् होइन, क्रेडिट कार्डहरू पाएको छन्। लाइक 5 मिलियन भनौँ भनेपछि 40-50 लाख रुपियाँ त यति क्रेडिट कार्ड बाँडिरहेको हुन्छ ब्याङ्कले। यदि तपाईँ जस्ट देशको नागरिक मात्र हो र केही गर्न खोज्दै हुन्छ भने गभर्मेन्टले सुन्या हो कि त्यो ब्याङ्कका अधिकारीहरूले पनि सुनेका छन्, त्यहाँको म्यानेजरले पनि सुनेका छन्। फर इक्जाम्पल मैले कुनै एउटा क्रिएटिभ लिएर आएँ भने मसँग एउटा आइडिया छ, मसँग एउटा फुल प्रुफ प्रोजेक्ट छ र त्यो प्रोजेक्ट मैले ब्याङ्कको अधिकारीलाई गरेँ भने मसँग उसले कोल्याटरल माग्दैन कि उसले त्यो रिस्क लिन्छ, सबै आफै इन्भेस्ट गर्छ।
त्यो लगानी गर्नको लागि ब्याङ्कबाट सहयोगको माग गरिसकेपछि सहज रूपमा त्यो कर्जा प्रवाह हुन्छ भन्ने।
Yes या हुन्छ, मजाले हुन्छ। तपाईँ कतिसम्म भन्दाखेरि नेपाली 1 करोडसम्म त इजिली दिइरहेछन् उनीहरूले केही गरोस् भनेर। तर यहाँ छैन नि सर। यहाँ त मैले आज बिहानै डिस्कस गर्दै थिएँ, ब्याङ्क भने के त, वित्तीय संस्था भने के त, तपाईँ र मेरो बिचमा मिडिएटर हो कि ऊ पैसा उसको पनि होइन नि त। गभर्मेन्टले पैसा दिए भनेर बिचमा राखिदिए, ऊ एउटा संस्था मात्रै हो। तर when you enter on the bank you feel scared still, you still feel uncomfortable to talk with the bank manager. Bank manager they feel that they are the boss of the system होइन, जबकि एउटा स्यालेरी सामान्य स्यालेरीमा काम गर्ने मान्छे मात्रै हो, तर हाम्रो लागि त बस जस्तै फिल गर्नुहोस्, राइट? किन भन्दाखेरि ऊ उसँगै कनेक्टेड हुन्छ। एज प्रिभियसली सेड, कसको मैले अलरेडी पैसा लिइसकेको छु उसको फाइल अगाडि चाँडै जान्छ, right? So where we are finding the good way? We are not finding. Sanjeevji, अब यो अहिले हामीले यो मौद्रिक नीतिको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ यो ब्याजदरको कुरा पनि आयो होइन। ब्याजदर र यो कर प्रवाहको दुइटै कुराहरूलाई राखेर हेर्दाखेरि चाहिँ ब्याजदरको समस्या बढी देख्नुहुन्छ कि यो चाहिँ नि
कर्जा प्रवाहको मुख्य समस्या हो कि के हो खासमा है लगानीकर्ताहरू?
पहिलो त हाम्रो जुन सिस्टम छ, नियम छ, त्यसैमा धेरै परिमार्जित गर्नुपर्ने मैले देख्छु। किनभने ब्याजदर, ट्याक्स मात्रै कुरा होइन नि। समग्रमा हामीले कुरा उठाउँदै गर्दा ब्याङ्किङ सेक्टरकै कुरा गरिरहँदा आज नेपालमा भएका विभिन्न ब्याङ्कहरूको नीतिले, सेन्ट्रल नीतिले, यो केन्द्रीय नीतिले चाहिँ ग्रामीण भेगसम्म छोएकै छैन। सामान्यतया ब्याङ्क भनेको के हो भने पैसा जम्मा गर्ने निकाल्ने ठाउँ मात्र होइन नि। भनेपछि समग्रमा हेर्ने हो भने ब्याङ्क भनेको पनि राज्यको एउटा पाटो र आम नागरिकको एउटा सहारा हो। हेर्नुहोस्, भनेपछि ग्रामीण भेगमा ब्याङ्क छ, ब्याङ्कमा पैसा पनि छ, मान्छे यहाँ जस्तै काउन्टर राखेर बसेको छ, बस्छ। र सामान्य ग्रामीण भेगमा एजुकेसन चाहिँ +2 पास गरेको या चाहिँ ब्याचलर गरेको पढाइको सिलसिलामा विदेश जानु पर्यो र त्यो ब्याङ्कको ढोका ढकढक्याउन गयो भने ब्याङ्क म्यानेजरले के भन्छ, हाम्रो प्राविधिक आउँछ, उहाँले तपाईँको फिल्ड भिजिट गर्छ अनि 1000 रुपियाँ चाहिँ डिपोजिट गरिदिनुहोस् होला भनेर 1000 रुपियाँ लिएर उसले प्राविधिक पठाउँछ। प्राविधिक जान्छ, दायाँ बायाँ घुम्छ, हेर्छ अनि फर्केर आउँछ। अनि त्यसपछि त्यो अभिभावकलाई के भनिदिन्छ, त्यो स्थानीयलाई के भनिदिन्छ भने तपाईँको बाटोमा, तपाईँको जग्गामा बाटो छैन, हाम्रो चाहिँ ब्याङ्किङ केन्द्रीय नीति यो छ, बाटो नभइकन हामीले दिनु मिल्दैन, तपाईँको बाटोमा त घाँस उम्रिया रहेछ। सरसर्ती हेर्ने हो भने त ग्रामीण भेगमा हामी जस्तै, हामी पनि ग्रामीण भेगबाट आएको एउटा समाज हुन्छ, समाजसँग आत्मीयता हुन्छ र त्यो समाजमा देखिन, त्यो समाजमा चाहिँ जो व्यक्ति हो त्यसको सम्पत्ति हुन्छ, सम्पत्तिको भ्यालुएसन हुनुपर्ने होला नि त, बाटोको, कुलोको, अनावश्यक चाहिँ घरको अथवा चाहिँ गाईको भैँसीको होइन होला नि त। भनेपछि यदि मौद्रिक नीति अन्तर्गतको यो ब्याङ्किङ प्रणालीको ब्याङ्किङ नीति त्यो ढङ्गबाट परिमार्जित गरिदिने हो भने त एउटा सहारा खोज्दै गएको त्यो होनहार विद्यार्थीले विदेशमै, आज देशमा त केही पनि छैन, विदेश जान्छु भन्दै गर्दाखेरि सहारा पाउँथ्यो होला नि त भन्दा त्यो सहाराबाट वञ्चित छ। अनि ऊ क्षमता भएको मान्छे त्यो गाउँमा ग्रामीण भेगमा बिताएको त्यो गरिबीको रेखामुनिबाट उठ्न चाहन्छ अथवा चाहिँ ऊ पढ्नै चाहन्छ, मेरो एजुकेसन भएन, मैले अनलाइन एआईमा देखेका अथवा चाहिँ कहीँ देखेका एजुकेसन चाहिँ फार वे बेटर छ, त्यो देशमा गएर मैले पढ्न पाएँ हुन्थ्यो भन्ने सोच छ, तर उसले पेपर वर्क गर्न सक्दैन, किनभने ब्याङ्क सहाराको रूपमा स्थापित छैन नि त। ब्याङ्कले कसलाई दोष दिन्छ?
भनेपछि कर्जा प्रवाहमा ब्याङ्कको भूमिकाको कमजोरीको
हाम्रो केन्द्रीय नीतिको हाम्रो नियमसँग मिलेन, तपाईँसँग सम्पत्ति छ बाटो छैन भने त बाटो होइन नि, सम्पत्ति छ नि त। भनेपछि आज सहाराको रूपमा ब्याङ्क स्थापित हुनु पर्यो भनेपछि आज त्यो नीति कसले बनाइदिने त? हेर्नुहोस्, समग्रमा हेर्ने हो भने नेपालमा स्थापित ब्याङ्कहरूलाई हेर्ने हो भने केही घरानाका जो व्यावसायिक रूपमा स्थापित भएर बसेको छ, समग्र हेर्ने हो भने भारतमा जन्म भएर नेपालको नागरिकता लिएर, नागरिकता त जसले जहाँको पनि लिन पाउँछ, हामीले भारतको पनि लिन पाउँछ, अमेरिकाको पनि लिइरहेछ, गएर चाहिँ व्यवसाय गर्न पाएको छ, राजनीति गर्न पाएको छ, सम्पूर्ण कुराहरू गर्न पाएको छ भनेपछि ती भारतीय नागरिकहरू नेपालमा आएर नागरिकता लिएर नेपाली बनेर व्यवसाय गरेका छन्। उनीहरूसँग स्रोत साधन पैसा सम्पूर्ण कुराहरूमा सक्षम छन्, आफ्नै ब्याङ्क छन्। भनेपछि त्यो ब्याङ्किङ प्रणाली कसको लागि भयो भन्दा त्यो क्षणिक त्यो सर्टेन घरानाको लागि मात्रै मनी ट्रान्जेक्सनको बाटो जस्तो हामीले देखाएका छौँ।
बनाएको छ।
भनेपछि सामान्य रूपमा म कर्जा माग्न गएँ, मलाई 100 ठाउँमा ल्याप्चे हानेर मेरो 8 करोडको प्रोपर्टी छ भने पनि 2 करोड दिनको लागि हिचकिच्याउँछ। तपाईँको चाहिँ भ्यालुएसन पुगेन, तपाईँको चाहिँ यसलाई चाहिँ तिर्नको लागि चाहिँ इन्कम सोर्स पुगेन, दुनियाँ चाहिँ एउटा घेरा बनाएर हामीलाई टाढा पठाइन्छ। र त्यो घरानाको मान्छे त्यहाँ पुगिसकेपछि सबैजनाले नमस्कार गरेर उसलाई तातो चिसो के व्यवस्था छ खाने गरेर उसलाई चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ उसले भनेअनुसारको कर्जा प्रवाह गरेर पठाइन्छ। भनेपछि आजको मौद्रिक नीतिले चाहिँ हामीले कहाँनिर छोयो त भनेपछि सामान्य मान्छेलाई त छोएन नि। भनेपछि अनि विज्ञ त रहेन रहेछ। भनेपछि विज्ञ कसको लागि भयो भन्दा जोसँग पैसा छ, जोसँग धन छ, जसले चाहिँ घमण्डका साथ अथवा चाहिँ शानका साथ हिँड्न सक्छ, नीति त त्यसकै लागि बन्ने रहेछ। भनेपछि आजको सरकारले पनि अघि भनिरहेको थिएँ मैले, सरकारै कन्फ्युजमा छ, कसले चलाएको छ हामीलाई त सरकारै थाहा नभएको अवस्थामा छ। भनेपछि उसले त्यो तहसम्म पुग्ने गरेर नीति कहाँ कसले बनाइन्छ होला?
यो कुरा हो।
त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा अहिलेको माग हो।
अभियसली बनाउनु पर्यो।
अब म डाक्टर साहबमा है, अहिलेको यो ब्याजदर न्यून भए तापनि कर्जा भने बढेको अवस्था छैन होइन, समस्या अहिलेको समस्या हेर्नुहोस् है। र 24 खर्ब रुपियाँभन्दा धेरै चाहिँ अहिले तरलता छ होइन ब्याङ्किङ प्रणालीमा। भनिसकेपछि अहिलेको समस्या के हो त? यो ब्याजदरको कमी हो कि अहिलेको समस्या चाहिँ तपाईँको चाहिँ नि कर्जा प्रवाहको समस्या हो, के लाग्छ तपाईँलाई?
यो दुइटै होइन, समस्या चाहिँ कहाँ हो भनेदेखि बजारमा हो। अहिले बजारको समस्या कस्तो भने मान्छे कन्फिडेन्ट छैनन् अहिले।
यो बजार चाहिँ समस्या
मैले अहिले भनेको थिएँ नि, जस्तो नेपालको majority of the economy a kind of grey economy भयो। त्यो सबैलाई के साइकोलोजिकल थ्रेट भयो भने मलाई पनि कुन दिन आएर समाउने हो कि भन्ने खालको एउटा साइकोलोजिकल थ्रेट भयो। त्यसले गर्दाखेरि उनीहरूले लगानी नगर्ने भए, जोसँग पैसा छ उसले लगानी गर्ने कन्फिडेन्स लुज गरिसकेपछि त्यसको चाहिँ इम्प्याक्ट चाहिँ अब यो पिरामिड फर्ममा सबैतिर जान्छ कि। किनभने त्यो अब पिरामिडमा हेर्नुभयो भने तपाईँले माथि एउटा हुन्छ भने तल त माथि एउटा हुनुको मतलब तल त हजार हुने हो, लाख हुने हो, त्यसरी बढ्दै जाने हो। भनेको मतलब एकजना ठुलो व्यापारीले लगानी गर्न चाहिँ उसले हेजिटेट गर्यो भनेदेखि त्यसको बिहाइन्ड the since दसौँ हजार मान्छेहरू चाहिँ लगानी गर्न नसक्ने अवस्था, किन त्यो इकोसिस्टम मेन्टेन हुँदैन क्या। त्यो अहिलेको मेन कारण चाहिँ के हो भने पहिलो कुरो हाम्रा चारवटा सेक्टर भयो जसले चाहिँ त्यसको अलिअलि कारोबार चलाए। एउटा घर जग्गा है, एउटा म्यान पावर, अर्को सेयर बजार, अर्को अलिअलि अरू खालका ट्रेडिङ भन्नुहोस्। अब यो यसमा हेर्नुभयो भने म्यान पावर पनि अहिले खासमा चलेको छैन, घर जग्गा कारोबार पनि ठ्याक्कै ठप्प छ अहिले होइन। अनि सेयर बजार त देखिहाल्नु भएको छ तपाईँले चाहिँ अहिले चाहिँ मजाले के अरे घाटाको यात्रामा छ।
अलिक घाटामै छ सेयर बजार त,
त्यो यो भयो हुनाले अब यो बेरिस टुरमा गएको बेलामा चाहिँ अब कहाँबाट पैसा आउनु र कसरी चल्ने भन्दाखेरि मान्छेको कन्फिडेन्स छैन। त्यो कन्फिडेन्स चाहिँ के हुन्छ, एकजना कन्फिडेन्स मात्रै हुँदैन, कन्फिडेन्सको पनि छुट्टै सिस्टम हुन्छ। हो त्यो चाहिँ के भने अहिले वेट एन्ड सी भनौँ न, अहिले नहुन कारण चाहिँ मान्छेहरू वेट एन्ड सीमा छन्। यदि सरकारले हिजो कबुल गरेका बाचाहरू पुरा गर्दै गयो है, यो दुई तिन महिनामै केही देखायो भनेदेखि इन्भेस्ट हो, मौद्रिक नीतिले पनि, मौद्रिक नीतिले अभियसली यसलाई गर्छ, तर मौद्रिक नीति मात्रै होइन, मौद्रिक नीति भने त ब्याङ्किङ नीति हो के।
अथवा मौद्रिक नीतिमा के आउँछ भन्ने कुराले पनि धेरै कुरा निक्रोल गर्ला।
तर ब्याङ्किङ नीति मात्रै होइन कि हाम्रो ओभरअल एडमिनिस्ट्रेटिभ मान्छेले गर्ने पर्सिभ गर्ने, जस्तो मैले एउटा कुरा उठाइरहेको थिएँ जस्तो अहिले
भनेपछि मौद्रिक नीति मात्रै आफैमा यो अर्थतन्त्र चलायमान बनाउनको लागि निर्णायक होइन,
होइन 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 होइन, मौद्रिक भने त त्यो पैसाको कुरो मात्रै हो। पैसा रिलेटेड पोलिसीहरू मौद्रिक नीतिले एड्रेस गर्ने भयो। तर त्यो पैसाभन्दा बाहेकको कुरा के हो भने तपाईँलाई मैले लोन दिने नदिने भन्दाखेरि अहिले भन्न मिल्दैन। ल तपाईँलाई चाहिँ यसो हेर्छ उसले, साइकोलोजी हेर्छ, यसो हेर्छ, यसले कपडा कस्तो लाग्छ, यसले कस्तो बोल्छ, कस्तो लगाइ खुवाएको छ भनेपछि ए मराले भोलि घरमा झगडा गर्छ तिर्न सक्दैन भने उसले एज्युम गर्छ क्या।
तिर्न सक्दैन।
अनि म भोलि केस गर्न मिल्दैन, ब्याङ्कले के केस गर्ने, भएको कोल्याट्रल यसलाई चाहिँ डबल कोल्याट्रल राख्नुपर्छ। तपाईँले अहिले भन्नु सरले भन्नु होइन, ब्याङ्कले किन रिस्क लिने होइन, 10 करोडको प्रपर्टी छ भने यसलाई 2 करोडसम्म दिउँ।
किन ब्याङ्कले रिस्क लिने?
तपाईँ टक्क बोली चाली सबै कुरा राम्रो छ भने ए यसले राम्रै छ, यसले गरी खान्छ भन्ने भयो भने उसले 10 करोड 5 करोड दिन्छ। यी सबै कुराहरू चाहिँ कहाँ जोड्यो भन्दाखेरि सरकारले एडमिनिस्ट्रेटिभ प्रोसेसमा कसरी काम गर्छ त। भोलि उसको पैसा चाहिँ ब्याङ्कले त ब्याङ्कको आफ्नो पैसा होइन नि, त पब्लिकको पैसा हो। हो त्यो पैसा डुब्नु लाग्यो भने सरकारले ट्रिट कसरी गर्छ भन्ने कुराले सबै कुरा अर्थ लाग्छ। भोलि उसले पावर लाएर चाहिँ कारवाही गर्न रोक्ने, पावर लाएर चाहिँ उसलाई चाहिँ कालो सूचीमा राख्न रोक्ने, अथवा पावर लाएर चाहिँ ब्याङ्कलाई त्यो सम्पत्ति लिलाम गर्न रोक्ने, अहिले त धेरै भयो नि त बिचमा त। हो ती खालका कारणले चाहिँ के भयो त यताको सिस्टम बिग्रियो। मान्छे लगानी गर्न, ब्याङ्क लगानी गर्न कन्फिडेन्स नहुनु साथ के भयो त उसले लगानी पाउने चान्स गयो। अब त्यसले कामले के, त्यस कारणले चाहिँ अर्को जेन्युन मान्छेले पाएन क्या, एकजना फ्रड मान्छेले काम गलत गरिदियो, अब त्यसले गर्दा जेन्युन मान्छे पाएन। यो इकोसिस्टममा यहाँ जोडिन्छ। हामीले हेर्दाखेरि सिम्पली ब्याजदर कम हुँदैमा लगानी बढ्दैन। अब यो
अथवा कर्जा बढ्ने कुरा पनि होइन रहेछ
दुईटा एकदमै खतरा सिम्बोलिक कुराहरू आयो क्या यहाँ अहिले होइन। तपाईँले के अरे होइन डिभिडेन्ड ट्याक्स कम गर्दैमा एफडिआई आउँदैन, इन्ट्रेस्ट रेट लो हुँदैमा लगानी बढ्दैन।
ब्याजदर,
यो त बजारले स्पष्ट देखायो नि त। मतलब सरकारले 10% घटाउँदाखेरि त अहिले त ल मारा मारा आउनुपर्ने, कुनै अफर आएको छैन,
अथवा ब्याजदर घट्दाखेरि पनि कर्जा बढेको छैन नि।
कर्जा बढ्दैन हो। किनभने त्यो भने एउटा सामान्य कुरा मात्रै। अर्को कुरा के छ भने आज साइन गर्ने बेलामा चाहिँ तपाईँको 6% होला, यो 3 महिनामा चाहिँ 12% हुँदैन भन्ने कुरा मान्छे कन्फिडेन्स छैन फेरि होइन। हामीले देखेको बिचमा 16-17%सम्म पुग्यो। त्यो अनस्टेबिलिटी चाहिँ अनप्रेडिक्टेबल, अनस्टेबिलिटी पनि प्रेडिक्टेबल भयो भने चाहिँ फेरि मान्छेले लगानी गर्छ। त्यो समस्या छ क्या
यहाँ व्यापारीहरूको अथवा चाहिँ लगानीकर्ताहरूको आशा पनि के रहेछ भने यो ब्याजदर, यो चुनौती भनेको ब्याजदर मात्रै होइन, अहिलेको चुनौती भनेको चाहिँ नि लगानीको माग र पुँजी परिचालन।
होइन। त्यति मात्रै नै होइन त, तपाईँले त्यो वान साइडेड हो। हाम्रो मलाई के लाग्छ भने अहिले हाम्रो जिडिपी भनेको एराउन्ड $44 बिलियन हो है। $44 बिलियन सरकारले गर्ने टोटल डेभलपमेन्ट बजेट भनेको $2.5 बिलियन हो।
है। अब त्यो 2.5 बिलियन डलर मान्छे खालि त्यहीँ झोक्रिया छ, बसिया छ, सरकारले खर्च गर्दैन भनेको छ, त्यसले खासै त्यत्रो इम्प्याक्ट पार्दैन क्या। सरकारले गर्ने खर्च पनि धेरै कुरा इम्पोर्ट गर्न बाहिरै जाने हो होइन, पुँजीगत खर्च भन्यो हामीले ओके। तर कुरो चाहिँ के हो भने हामीले चालु खर्चमा आएको पैसा पनि त्यो पैसा कहाँ गएछ भनेर, कहाँ गइरहेछ भनेर, किनभने हामीले 12 लाख 12 खर्ब त स्यालेरीमा खुवाइरहेको छौँ अहिले, भन्नुहोस् न ल, 12 खर्ब 11 भएर 11 समथिङ भनौँ न, 12 खर्ब स्यालेरी दिँदाखेरि त्यो 12 खर्ब पैसा कुरो छैन। अनि यो 3-4 खर्ब पैसा चाहिँ यता भएन उता भएन भने चाहिँ ठेकदारको कुरा हुने। हेर्नुहोस्, नेसनल इकोनोमीमा त्यसले त्यत्रो इम्प्याक्ट पार्दैन, पार्दैन भनेर पार्दै पार्दैन नि होइन, किन पुँजीगत खर्च हो त्यो डाइरेक्ट ठ्याक्कै ठाउँमा जाने हो। तर के हो भने हाम्रो चालु खर्च जुन छ त्यो चालु खर्चको पैसा पनि विदेश नजाने र देशमै इकोसिस्टममा चाहिँ त्यो चल्ने बनाउन सक्ने हो भने त्यसले त अर्को इकोनोमी क्रिएट गर्छ क्या। हाम्रो 44 बिलियन डलरको इकोनोमीमा भनेको अब झन्डै 65 खर्ब जतिको हाम्रो अहिले ओभरअल जिडिपीमा तपाईँले हेर्नुभयो भने यो भनेको त 12 खर्ब हो होइन, अनि यो विकास बजेट भनेको 4 खर्ब हो
विकास खर्च त भर्खर 36% मात्रै भएको छ।
होइन, 36% भयो भने ल भनौँ न 2 खर्ब हो। मुस्किलले सर सबै जुन सरकार आयो भने 2 खर्बभन्दा माथि खर्चै भएको छैन अहिलेसम्म। 2 खर्ब पछाडि मान्छे अल्झिएको छ, त्यो हुँदै होइन।
अब अहिले यो जुन तरलताको अवस्था छ नि, 14 खर्ब, लगभग 14 खर्ब चाहिँ ब्याङ्किङ सेक्टरमा तरलताको अवस्थामा छ।
हजुर
यसलाई यो पनि त एउटा समस्या हो नि।
हजुर,
यसलाई निक्रोल गर्नको लागि चाहिँ के हुनसक्छ? मौद्रिक नीतिमा के कस्तो कुराहरू आउन सक्छन्?
चौध अझ बढी होला तरलता, तपाईँ अझ बढी होला। ओके, यो चाहिँ यस्तो हो, सरकारले एउटा कुरा त सरकारले अहिले पोलिसी लिबरल गरिदिने हो भने लोन जान्छ, लोन नजाने होइन।
कर्जा।
कर्जा जानलाई सरकारले अलिकति पोलिसी लिबरल ब्याङ्किङहरूले अझ भन्ने हो भने राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गरिदिएर ल सबैलाई चाहिँ ल 2-2 करोडको ओडी दियो भन्यो भने नि अहिले तपाईँको चाहिँ पैसा नजाने होइन। त्यो कुरो के हो भने उनीहरूले यदि ट्रेस गरेर प्रोडक्टिभ सेक्टर आइडेन्टिफाई गरेर यो सेक्टरमा जानुपर्छ भने हो भने चाहिँ त्यो सेक्टर तयार हुनुपर्छ, नत्र भने कसैले लिई भनेर लिने कुरा आएन। तर लोनै जानलाई चाहिँ भन्ने हो भने अहिले ल 2 करोड ल सबै एउटा एक्स ऊ राखिदिएर 2 करोडसम्मको चाहिँ ओभरड्राफ्ट दिने इन्डिभिजुअललाई भने अहिले तपाईँको 8-10 खर्बै उठ्छ जस्तो लाग्छ मलाई, किन मान्छेहरूको धेरै बिजनेस गर्नलाई खर्चहरू चाहिरहेको छ, पुगिरहेको छैन, त्योहरू हुन्छ, सरकारले चाहेमा जान्छ। तर जसरी उहाँहरूले एक्सपेक्ट गरिरहनु भएको छ इन्डस्ट्रीलाई फाइदा हुने काम नगर्ने, बजेट बनाउँदाखेरि इम्पोर्टलाई मात्रै फेसिलिटेसन हुने गरी बजेट बनाउने, अनि इन्डस्ट्रीले लोन लिएन भन्ने त कुन लजिक हुन्छ? त्यो इन्डस्ट्री फेसिलिटेसनको तपाईँले बजेटमा कहाँ ल्याउनु भयो त? इन्डस्ट्री नै अगाडि बढाउनु कहाँ छ बजेट? दुईवटा उद्योग आफूले चलाउने, सरकारले उद्योग चलाउने होइन आजको दिनमा। यो ओपन मार्केट इकोनोमी र लिबरल पोलिसीमा चाहिँ सरकारले उद्योग चलाउने होइन। सरकारले त के भने आरामले लाइसेन्स दिने, सिस्टम बनाइदिने, 25% त सरकारको आफ्नै आइगयो नि। सरकारले त लगानी नगरिकन 25% भत्ता पाउँछ, भत्ता हो नि अब डिभिडेन्ड। इन्कम ट्याक्स भने के हो? सरकार पनि त एउटा पार्टनर हो नि त होइन र? सरकारले खर्च गर्नै पर्दैन, सरकारले त राम्रो पोलिसी र सेक्युरिटी दिने हो भने प्राइभेट सेक्टरले लगानी गर्छ क्या, त्यहाँ ध्यान नदिने अनिखेर यता आएर चाहिँ यो भएन पैसा गएर भनेर त्यो कामै छैन, लजिकै छैन त्यसको।
उहाँको कुरामा के भन्नुहुन्छ विजयजी?
उहाँको कुरा कहीँ हदसम्म सही छ होइन, कति हदसम्म मैले जोड्न खोजेको कुरा के भन्दाखेरि देशमा नर्मली इकोनोमिक सेक्टर हेर्ने हो भने चाहिँ कुन कुन सेक्टरले कन्ट्रिब्युट कति गर्यो भन्ने कुरा गर्दै गर्दा चाहिँ remittance is a huge still कि which is still not a good part भन्छु म, because remittance आएकै त्यही भएर because you are selling your young seeds in the abroad country who gonna send you the amount back. र त्यो कहिलेसम्म यो धान्छ भन्ने कुरा हो र कहिलेसम्म तपाईँले आफ्नो यङ सिड बेच्दै र त्यहाँ भएको रेमिटान्सले देश चलाउनुहुन्छ भन्ने is the first thing. Secondly thing is कि देशलाई कन्ट्रिब्युट गरेको हाम्रो लेट्स चाहिँ एग्रोले पनि छ, त्यसपछि तपाईँको टुरिज्मले पनि छ र हाम्रो हाइड्रो पावर्सहरूले पनि छ। हामीले त्यसलाई स्टडी नै गर्ने जाने हो भने चाहिँ यसलाई पनि राम्ररी जोड दिएर यसलाई पनि अझै सपोर्ट गर्ने हो भने it can be a very good, right. यदि नेपाललाई हेर्ने हो भने चाहिँ जस्तै हामी दुबईलाई हेर्छौँ भने यो देशको चाहिँ यो पार्टले चाहिँ गभर्मेन्टलाई फुल सपोर्ट गरेर देशले यसरी धानेर चाहे त्यो कच्चा तेल होस्, क्रुड होस् होइन। इन्डियालाई हेर्ने हो भने प्रोडक्सन छ होइन, production hub it is and all that. श्रीलङ्कालाई हेर्ने भने हब छ, थाइल्यान्डसँग पनि टुरिज्म एन्ड हब छ। नेपालसँग के छ त भन्ने कुरा still with the government need to find and त्यो सेक्टरलाई बुस्ट गर्नु पर्यो। यदि हामीसँग टुरिज्म सेक्टर हो भने टुरिज्म सेक्टरलाई अझै प्रबन्ध बनाउनु पर्यो। विभिन्न पार्ट जस्तै नेपालको धेरैवटा, चाहे त्यो बडीमालिकाको कुरा होस् वा सुदूरको कुरा होस्, धेरै सेक्टरहरू छन् जसमा चाहिँ अहिलेसम्म पनि पर्यटनको स्कोप छ। गभर्मेन्टले त्यहाँनिरसम्म चाहिँ न त बाटो पुर्याइदिनु भएको छ, न त त्यहाँनिर कर्जाको वातावरण भएको छ, न त त्यसलाई प्रमोसन भएको छ। अहिले पनि तपाईँ बाहिर गएर विभिन्न कन्ट्रीहरूमा गएर नेपाललाई हेर्ने भने 3-4 वटा भन्दा माथि देखिँदैन। कि त मान्छेहरू यहाँ ट्रेकिङको लागि मात्र आउन खोज्छन्, कि त बुद्धको हेर्न आउन चाहन्छन्, हावापानी पनि त्यति त्यति भनेपछि जुन वेमा नेपाललाई एभ्री पार्टलाई प्रमोट गर्नुपर्ने थियो पर्यटनको मात्रामा त्यो पनि भएको छैन। त्यसलाई एउटा गर्न सकिन्छ। सेकेन्डली चाहिँ एउटा प्रोडक्सन हब चाहिँ बनाउनै पर्ने हो।
हामी आफ्नो हब्सलाई लिने हो कि हाम्रो आफ्नो हाइड्रो पावरलाई लिने हो कि हामीले विच एउटा सेक्टरलाई समातेर नेपाललाई बुम बनाउन सकिन्छ, त्यस्तो आइडियाहरू जेनेरेट गर्न पनि एउटा अवेरनेस चाहिन्छ। र whoever thinking in that way उसले चाहिँ गभर्मेन्टको सपोर्ट पाउनुपर्छ भन्छु म, चाहे त्यो ब्याङ्क होस्, गभर्मेन्ट होस्। एउटा ओपन इको सिस्टम बनाऊँ जसमा चाहिँ यदि if someone is coming with one idea, उसले गभर्मेन्ट र ब्याङ्कको सपोर्ट पाउनु पऱ्यो यदि उसँग कोल्याट्रल छैन भने पनि। नत्र चाहिँ how we gonna make the changes, I don't know, होइन।
तपाईँ होटल सेक्टरमा पनि हुनुहुन्छ होइन? पछिल्लो 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ 2 दर्जन जति अन्तर्राष्ट्रिय तपाईँको चाहिँ होटल ब्रान्डहरू चाहिँ भित्रिएछन्।
यस,
यो त सकारात्मक पक्ष होला नि होइन?
सकारात्मक पक्ष भन्छु म, होइन।
होटल सेक्टर कस्तो छ अहिले भन्न खोजेँ मैले?
होटल सेक्टरमा जुन अन्तर्राष्ट्रिय होटल जस्तै जेडब्ल्यू म्यारियट र उसको चेन भनौँ होइन, हिल्टन भर्खरै आउनुभएको थियो, now it got the tragedy collapse on that. So उहाँहरूले नेपालमा चाहिँ देखाएको ट्रस्ट चाहिँ राम्रो हो, त्यसलाई चाहिँ नकार्न सकिँदैन। यसले चाहिँ हामीलाई एउटा भनौँ न टुरिस्टहरूको डेस्टिनेसनहरू हेर्ने हो भने वा अन्तर्राष्ट्रिय जब सर्च गर्ने गरिन्छ नि नेपालको बारेमा, which are the brands available there, त्यसमा चाहिँ के ब्रान्डहरू आइसकेपछि हाम्रो इमेज सुध्रेको चाहिँ हो, त्यसलाई चाहिँ नकार्न सकिन्न। बट स्टिल वान चाहिँ कि हाम्रो जनताले पाउनुपर्ने अझै पनि बाँकी छ कि यो त इन्टरनेसनलले पायो पायो, that is good, but just लोकलले गर्न पाउनुपर्ने र लोकलले पाउनुपर्ने सपोर्ट, लोकल व्यवसायले पाउनुपर्ने सपोर्ट स्टिल भएन।
हाम्रो मौलिक उत्पादन के हो भन्ने कुराहरू पनि छन्।
Exactly. Another thing what I wanna add is कि एउटा अर्को कन्सेप्ट के छ भन्दाखेरि काठमाडौँ मात्र नेपाल होइन कि होइन, अहिले पनि नेपालको पुरै भूभाग हेर्ने हो भने कुन सेक्टरमा एकदमै बुम भएको छ भने 3-4वटा सिटीभन्दा बाहिर तपाईँ देख्नुहुन्न। त्यसलाई पनि सोच विचार पुर्याएर हरेक क्षेत्रलाई र हरेक सिटीलाई वा हरेक हाम्रो भूभागहरूलाई पनि बिस्तारै पर्यटनकै माध्यमबाट पनि हुन्छ भने घुम्ने वातावरण, अट्र्याक्सनको वातावरण बनाउनुपर्छ। त्यसपछि चाहिँ हामीले कुन हब्सलाई कन्ट्रिब्युट गर्न सक्छौँ कि होइन, हाम्रो मिनरल्सहरूलाई पनि गर्न सक्छौँ कि त्यतातिर जानु पर्यो सोच भन्छु म। र त्यतातिर पनि हाम्रो ब्याङ्कले चाहोस् वा गभर्मेन्टले सपोर्ट गर्नु पर्न सक्नुपर्छ भन्छु म, होइन। पुरानो जुन एउटा ढाँचा छ नि, रिचलाई रिच र पुवरलाई पुवर, अहिले पनि सेमै भयो कि त्यो समान जबसम्म हुँदैन तबसम्म देशको सम्पूर्ण विकास हुन गाह्रो। That is the concept.
जस्तो सञ्जीवजी, अब यो अलिकति आफ्नो मौलिक उत्पादनको विषयमा पनि कुराकानी गरौँ होइन। मौलिक उत्पादन र कृषि क्षेत्रको कुराकानी पनि अब केही दिन अगाडि पनि समाचारहरू आइरहेका थिए, विभिन्न चाहिँ नि तरकारीहरू होइन, टमाटरहरू, भेन्टाहरू चाहिँ नि बजार नपाएको कारणले गर्दाखेरि कृषकहरूले बाटोमै फाल्नुपर्ने अवस्थाहरू पनि छ होइन। अब यस्ता खालका ससाना उद्योग अथवा चाहिँ नि कृषि योग्य उद्योग उत्पादनमा चाहिँ सरकारले कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो मौद्रिक नीतिमा के कस्ता कुराहरू आउन सक्छन् यसमा?
पहिले त आज एकदलीय शासन, एकदलीय सरकार छौँ भन्दैछौँ। आज सरकारको गति 100 दिनमा हेर्दै गर्दाखेरि गति कुन गति कुन गति, कस्तो गति कस्तो गतिमा हामी धर्मराइरहेको अवस्थामा छौँ। अझै पनि नीतिकै कुरा गर्ने हो भने पहिलो त राज्यको अभिन्न अङ्गमा बसेका प्रधानमन्त्री लगायतका अन्य मन्त्रीहरू, विभिन्न प्रदेशका मन्त्रीहरू अनि विभिन्न ओहदामा, उच्च ओहदामा बसेका कर्मचारीहरू एक ठाउँमा बस्नुपर्ने होला नि। यो देशको विज्ञहरूलाई विभिन्न क्षेत्रका आफ्नै विज्ञता छ, कोही अर्थको छ, उहाँ सर हुनुहुन्छ, उहाँ जस्ता धेरै हुनुहुन्छ होला, कोही टुरिज्म सेक्टरकै विज्ञहरू होला, कोही इकोनोमिक सेक्टर सरी एजुकेसन सेक्टरकै विज्ञहरू होला, कोही तपाईँ अहिले कुरा उठाएको जस्तै कृषि क्षेत्रकै विज्ञहरू होला। भनेपछि ती विज्ञहरूलाई हिजो पढेको किताब मात्र नभएर आज समय सान्दर्भिक परिवेश अनुसार के आवश्यकता छ त्यो कुराहरूलाई पनि याद गरेर एउटा बलियो नीति तयार गर्न लाउनु पर्ने होला। र हामीले देखेको त्यो लडाइँ र झगडा कुर्सी फाल्ने ठाउँबाट हामीले चाहिँ देखेका ती सभासदहरूले त्यो विज्ञहरूले तयार पारेको नीतिलाई कार्यान्वयन गर्नको निमित्त पेश गर्नुपर्ने होला। र त्यो कार्यान्वयन भइसकेपछि त्यो नीतिका पालकहरूलाई आदेश गर्नुपर्ने होला र त्यो पालकहरूले आम तपाईँ हामी जस्तो सर्वसाधारणलाई विभिन्न तह तहमा छुने गरेर कार्यान्वयन गराउने होला। अनि मात्र हामीले अनुभूति गर्ने हो। र कृषि भन्दै गर्दा आज सानो देश, फरक भौगोलिक बनावट र फरक हावापानीको कारणले गर्दा धेरै उत्पादन हुन्छ, तर सोचे जस्तो हुँदैन। किनभने हामी समथर भूभाग त हाम्रो कम छ नि, पहाडी बेल्ट धेरै छ। बरु हामी खनिजलाई उत्खनन गर्न सक्छौँ होला, अघि कुरा उठाएको जस्तो हाइड्रो पावरहरूलाई गर्न सक्छौँ होला। अब सामान्य कुरा हेर्ने हो भने म कफीको पनि व्यवसायी हुँ। आज विश्व बजारमा दैनिकी कफीको माग बढ्दो छ, उत्पादन घट्दो छ है, उत्पादन घट्दो छ।
तर नेपालमा कति उत्पादन छ भन्ने कुराहरू हुन्।
लास्ट इयर 40% डाउन भयो वर्ल्ड वाइड हेर्ने हो भने कफीको उत्पादनलाई। भनेपछि नेपालको भौगोलिक बनावट र अल्टिच्युडको हिसाबले हेर्ने हो भने कफी योग्य चाहिँ भूभाग हो यो। हेर्नुहोस्, यहाँ उत्पादित कफी उच्च गुणस्तरको रहन्छ, तर कफी व्यवसाय गर्ने कृषकलाई, तपाईँले भनेको जस्तै कृषकलाई आज राज्यको नीति नहुँदाखेरि ऊ कफी उत्पादन गर्दैन। किन गर्दैन भन्दा उसँग बजार छ, ऊ बेच्न सक्छ, सबै कुरा थाहा छ, तैपनि उसले चाहिँ बिरुवा रोप्दैन। किनभने बिरुवा 2 वर्ष पुगेपछि मर्ने पो हो कि, या चाहिँ पाखाबारीमा चाहिँ डढेलो लागेर या पहिरो लागेर चाहिँ दसौँ हजार कफीको बोट चाहिँ नष्ट पो हुने पो हो कि भनेपछि 2 वर्ष 3 वर्षसम्म लगानी गर्दै गर्दा फल्ने बेलामा ठुलो क्षति हुन्छ भनेपछि कृषि राज्यले एउटा पोलिसी बनाएर इन्सुरेन्स गर्दा खोइ त भनेपछि आज करोडौँ रुपियाँ इन्भेस्ट गर्दै गर्दा म डुब्छु भन्ने डर भएपछि कसले गर्छ भनेपछि आज राज्य निरीह छ। भनेपछि जुन कुराबाट टेवा पुग्ने हो, कफी नै उत्पादन गर्यो भने पनि एउटा इकोनोमिक ग्रोथलाई हेर्ने पनि बलियो एउटा आधार हो र त्यसले विश्वव्यापी बजारमा चाहिँ नेपालको एउटा पहिचान पनि स्थापित गर्छ र लाखौँ मान्छेले रोजगारी पनि पाउँछ र 40,000को लागि विदेशी पनि पर्दैन। भनेपछि त्यसलाई स्टडी गर्दा खोइ त त्यो पनि छैन। भनेपछि जबसम्म राज्य सञ्चालन गर्ने व्यक्तिहरूले यो देशको विज्ञहरूलाई चिन्न सक्दैन, विज्ञहरू हायर गरेर त्यो बलियो नीति बनाउन सक्दैन र त्यो नीतिलाई कार्यान्वयन गराउन सक्दैन भनेपछि त्यसको कुनै पनि अर्थ रहँदैन। सानो उदाहरण दिउँ, कोभिडको बेलामा म जर्मनीमा थिएँ, त्यहाँ दसौँ हजार इम्प्लोइजहरू भएको चाहिँ कारखानाहरू बन्द भए, बन्द फ्याट्टै भएन, 7,000लाई चाहिँ घरमा राखेर 3,000 मात्रै इम्प्लोइजहरू चाहिँ मास्क लगाएर त्यो क्वारेन्टाइन प्रक्रियालाई चाहिँ पुरा गरेर त्यहाँ काम गर्न आउनु पाउने मास्क अब ग्लोभ्स चाहिँ लगाएर भनिसकेपछि त्यहाँ आए। अब उद्योग धाराशायी बन्यो, त्यहाँ राज्य बलियो थियो, राज्य बलियो छ, बेरोजगारलाई पनि राज्यले विकली भत्ता दिएको छ, खानु पर्यो, किनभने ट्याक्स लिएको छ 40%। अनि अब उद्योगबाट त धेरै कुराहरू स्थापित भएको छ, राज्य बलियो बनाउने नै उद्योग हो भनेपछि अब यो विस्थापित हुन दिनुहुन्न भनेर युरोपियन युनियन नै बसेर के गर्यो, उद्योगी व्यवसायहरूलाई प्याकेज, राहत प्याकेज तयार गर्यो। भनेपछि यहाँ जस्तो 10,000 दिएछ फल्नालाई होइन, त्यहाँ बिलियन्स युरो चाहिँ उद्योगीहरूलाई दियो, किनभने भोलि उसको सञ्चालनमा आएपछि त उसले रिटर्न दिन्छ नि। भनेपछि यहाँ चाहिँ के गर्यो, विदेशीले पठाएको मास्क पनि ब्ल्याकमा बेचेर पैसा कमाउन लाग्यो, त्यो बच्चालाई पठाएको डाइपर पनि बेचेर घर बनाउनुतिर लाग्यो। भनेपछि यस्तो चुतेहरू बसेको देशमा यहाँ केही हुन्छ भनेर हामी आशा राख्ने के पनि हुँदैन।
अब त केही परिवर्तन होला नि, यही पुरानो शैली भएर त
देखियो त परिवर्तन भइरहेछ त। आज फरक अनुहार भएका व्यक्तिहरू त्यही कुर्सीमा बसेको छ, त्यही घरभित्र छ। हिजो बिस्तारै हिँड्थ्यो, सुरुवालको तना खुस्का लागि भनेर बुढा थिए, आज छिटाहरू छन्, छिटो छिटो कुद्या छ, कोही आफ्नै गाडीमा कुद्या छ, कोही राज्यको गाडीमा कुद्या छ, आफ्नै तालमा कुद्या छ, किन कुद्या हो चाहिँ थाहा छैन।
थाहा छ।
भनेपछि दुर्भाग्य नै यो छ।
ठिक छ, हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा हामी मौद्रिक नीतिको विषयमा रहेर छलफल गरिरहेका छौँ। विश्रामको समय भएको छ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। डाक्टर साहबमा आएँ म, जस्तो कि सरकारले अलिकति केही सुधारका पक्षहरूको विषयमा कुराकानी गरिरहँदाखेरि यो ई पेन्सनका कुराहरू पनि ल्याएको छ होइन। अब तपाईँको चाहिँ नागरिक एपदेखि लिएर यो डिजिटल सरकार नै हो भन्ने खालको कुराहरू त्यो स्थापित गर्ने प्रयत्न गरेको छ। त्यसका साथसाथै निजामती कर्मचारीहरूलाई 15-15 दिनमा होइन तपाईँको चाहिँ यो पारिश्रमिक उपलब्ध गराउने कुराहरू पनि छन्, यो जुन अर्थतन्त्रसँग जोडिएका कुराहरूमा, र कर्मचारीहरूको इन्धन सुविधाहरू कटौती गर्ने कुराहरू पनि छन्, यावत कुराहरू छन्। सरकारले केही गरेको छैन भनेर भनिरहँदाखेरि केही न केही चाहिँ गरेको छ भन्ने खालका कुराहरू पनि छन्। र यो जुन अहिले गरेको छ यो पर्याप्त छन् या छैनन्, यो अथवा यो एउटा सुनौलो सुरुवात हो, के लाग्छ यहाँलाई?
यो चाहिँ मैले अघि पनि भने, यो तपाईँले घर भत्काउनु पर्ने छ भने रङ रोगन गरिरहनु पर्दैन क्या। उहाँहरू के गर्दै हुनुहुन्छ भने रङ रोगन लगाइरहनु भएको छ, भत्काउनु लाग्यो घरलाई। नयाँ घर बनाउनु त नयाँ तरिकाले बनाउनुपर्छ।
उहाँले यदि कन्ट्रीको एउटा चाहिँ मेटामोर्फिक खालको चाहिँ ट्रान्सफर्मेसनको ड्रिम राखेको हो भने यी तरिकाले चाहिँ मेटामोर्फोसिस हुँदैन।
हुँदैन।
नर्मल्ली चाहिँ हुन्छ, त्योभन्दा बेटर गर्न सक्यो, अलिकति स्पिड गियर अप गर्न सक्यो, तर जुन लिपअप भन्छौँ नि, लिपअप चाहिँ यसले हुँदैन। यसको लागि चाहिँ मैले अहिले पनि भने सरकारले यही मौद्रिक नीतिमा बरु बजेटमा सरसारे हुन्छ जे हुन्छ, एउटा एक्जिम ब्याङ्क जरुरी छ नेपाललाई। एक्जिम ब्याङ्क किन जरुरी छ भनेदेखि अस्ट्रेलियाको मान्छेले नेपालको सामान किन्ने भयो भने त्यो सामानको ट्रस्ट हेरेर तपाईँले यहाँबाट लोन दिन मिल्छ क्या। यो लोन बिकेन भने दुनियाँ कुरा गरिरहनु भएको छ, त्यो गर्नै पर्दैन। नेपालको एक्जिम ब्याङ्कले यहाँबाट लोन दिएर अस्ट्रेलिया सामान बिक्न सक्छ, नेपालको एक्जिम ब्याङ्कले यहाँबाट लोन दिएर युकेको मान्छेले सामान किन्न सक्छ। त्यो प्रोडक्ट चाहिँ हेरेर हुन्छ, सबै जस्तो जे पाए त्योमा दिन सक्दैन। तर त्यहाँको सेक्युरिटी बोन्ड त्यहाँको ब्याङ्कसँग टाइअप गर्यो भने के पोसिबल छ भने नेपालको एक्सपोर्ट चाहिँ यहीँबाट लोन दिएर पोसिबल छ। अहिले हेर्नु चाइनाले अमेरिकाले किन एक्सपोर्ट त्यसरी गर्न सफल भइरहेछन् भन्दाखेरि उनीहरूको एक्जिम ब्याङ्कले लोन दिन्छ। अर्को भनेको के छ भने नेपाली कन्ट्र्याक्टरहरू पनि यहाँ खालि घुस खुवाउने मात्रै भए। अस्ति खुट्टा भाँच्ने केही भन्ने कुरा आइरहेको थियो, फ्याक्ट चाहिँ हो क्या, खुट्टा चाहिँ उहाँले देशको खुट्टा भाँच्नु भएको छ, खुट्टा भाँच्नु भएको छ भने फरक कुरा हो। देशको खुट्टा भाँच्ने यो समग्र निर्माण क्षेत्रको खुट्टा भाँच्नु भएको छ उहाँहरूले, त्यो उहाँहरूको खुट्टा भाँच्ने नभाँच्ने त त्यो सिम्बोलिक कुरा होला, तर जे होस् उहाँहरूलाई कारवाही गर्नै पनि छ क्या। यो देश बिगार्ने वान अफ the फटा भन्नुहुन्छ नि ठेकदारहरू हुन्, घुस खुवाउने पनि यिनीहरू हुन्। हामीलाई पैसा दिएर भने काम गलत गरेपछि कहाँ पैसा दिन्छ त नि। अनि त्यहाँबाट सुरु भएको चिज उहाँहरूले फेरि अधिकार बनाए कर्मचारीहरूले, नभए पैसा नदिकन चेकै नकाट्ने भइदिए। तर क्वेसन चाहिँ कहाँ हो भने आज नेपालले त्यो अनुसार प्लान गर्ने हो भने अब कतारमा, दुबईमा, मलेसियामा अथवा देशमा चाहिँ कामदार मात्रै होइन, नेपाललाई ठेकदार किन नपठाउने, त्यो कन्ट्र्याक्ट नेपालले किन नलिने? नेपालमा यहाँ चाहिँ तपाईँले उहाँहरूलाई चाहिँ रिक्रुट गरेर उहाँ डिप्लोय गर्ने हो भने त्यो जिडिपीमा काउन्ट हुन्छ। फेरि मैले सरकारलाई दिएको थिएँ, सरकार सुन्ने उसमा त छैन। आजको दिनमा नेपालले ती कामदारलाई नेपालमा हायर गरेर त्यहाँ डिप्लोय गर्ने हो भने त्यो जिडिपीमा काउन्ट गर्न मिल्छ। भनेको मलाई आजको दिनमा तपाईँको $12 बिलियन अर्को भनेको कति पर्सेन्ट हुन्छ? 25% जिडिपी बढाउन सकिन्छ। जिडिपी यो फिगरमा बढ्यो, अरू कुरा के भन्छ पैसा नेटमा नेपालमा आइसकेपछि त नेपालभित्र आयो नि त। अनि त्यसलाई चाहिँ तपाईँले नेपालमै कन्ज्युम गर्ने प्लान बनाउने हो भने के हुन्छ भनेदेखि नेपालको ग्रोथै कहाँ पुग्छ पुग्छ। यो पार्टमा चाहिँ अब मोनिटरी पोलिसीका लिमिटेसन हुन्छन्, त उनीहरूले के गर्न सक्छ भने अहिले रेजिलियन्ट इकोसिस्टम बनाउनको लागि चाहिँ जस्तो फार्मरहरूलाई लोन दिनुपर्छ क्या। हामी जहिले एनपिए एनपिए भनेर त्यो एनपिए कम गराउनु जरुरी छैन। मैले झन्डै 10 वर्ष अगाडिको डिस्कसन एकजना ब्याङ्कको सिओसँग मैले कुरा गरेको थिएँ होइन, बङ्गलादेशको एनपिए त 11-12% छ, तर त्यो बेला बङ्गलादेश चाहिँ वर्ल्डको सेकेन्ड हाइएस्ट ग्रोइङ इकोनोमी थियो त्यो इथियोपियापछि होइन। अनि मैले उहाँलाई भने एनपिए राम्रो गरेर देश राम्रो हुँदैन, एनपिए राम्रो बनाउने भने त ब्याङ्कमा चाहिँ म टाइसुट लगाएँ भन्ने भित्र चाहिँ रोग लागिसकेको छ, बाहिर टाइसुट लगाएर केही हुँदैन। एनपिए भनेको चाहिँ ब्याङ्कको उद्देश्य अथवा सेन्ट्रल ब्याङ्कको उद्देश्य एनपिए मेन्टेन गर्ने होइन, त्यसको इकोनोमी अगाडि बढाउने उद्देश्य हुनुपर्छ। इकोनोमी बढाउने क्रममा कहिले एनपिए 12 पुग्ला, 15 पुग्ला होइन, एनपिएमा फोकस गर्यो के भन्छ लोन उठाएकै छैन, रिकभरी भएको छैन, त्यसमा मात्रै त्यो भने चाहिँ सामान्यतया कर्मचारी सोच हो। तर उद्यमी सोचले चाहिँ के भन्छ भनेदेखि एनपिएमा रिस्क लिउँ, ल 2% चाहिँ जे पर्ला पर्ला स्टार्टअपमा लगाइदिउँ, नयाँ इनोभेसनमा लगाइदिउँ, नेपाली प्रोडक्ट बनाएर वर्ल्डमा जान सक्ने बनाइदिउँ, त्यो गर्न सक्छ। अहिले मौद्रिक नीतिले त्यो लोकल इकोसिस्टममा नयाँ नयाँ प्रोडक्ट डेभलप गर्ने, नयाँ नयाँ कन्सेप्ट डेभलप गर्ने, नयाँ टेक्नोलोजी इनोभेसन गर्नेहरूलाई रिस्कै होस् फन्डिङ गर्ने अथवा चाहिँ त्यो भेन्चर क्यापिटलहरू खडा गरेर उनीहरूलाई चाहिँ लोन दिने, उनीहरूलाई सब्सिडाइज लोन दिने व्यवस्था गर्ने हो भने त्यसले धेरै राम्रो गर्छ। अर्को कुरा के छ भने यो स्प्रेड चाहिँ नेपालको स्प्रेड अहिले पनि धेरै छ, यो भनेको अपरेसनल कस्ट हो क्या। स्प्रेड चाहिँ 2% झार्नुपर्छ, अहिले 4को हाराहारीमा छ होइन, 2% झार्नुपर्छ। अनि त्यो एउटा प्रिमियम कस्तो छ भने बेस रेट पनि ब्याङ्कहरूलाई तोक्नुपर्छ। अब कसैको बेस रेट 9 हुने, कसैको 4 हुने हुन्छ होइन, त्यो भएर बेस रेट पनि ब्याङ्कहरूलाई एउटा चाहिँ ल्याउनुपर्छ लाइनमा। अनि त्यसपछि के हुन्छ भने त्यो लोकल्ली बिजनेसका नेचरहरू आइडेन्टिफाई गर्नुपर्छ, क्लासिफाई गर्नुपर्छ, कुन बिजनेसमा कति रिस्कसम्म लिन सक्ने, कुनै बिजनेसमा जिरो रिस्क, कुनै अब एग्रो होला अरू खालका उहरूमा चाहिँ यतिसम्म रिस्क लिन सक्ने, त्यो रिस्क चाहिँ सरकारले इन्सुरेन्स थ्रु गरिदिने अथवा सरकारले ग्यारेन्टी गरिदिने हो भने के हुन्छ भने किसानको अथवा लोकल इकोसिस्टममा जे चिज इम्पोर्टेन्ट छ त्यसले चाहिँ ग्रो हुने मौका पाउँछ, ढुकाउने भयो होइन।
लगानीकर्तालाई पनि ढुक्क हुने भयो,
अब बिचरा किसानले जसले उत्पादन गर्ने उसले लोन पाएको छैन, अनि अर्कोले के गर्छ त लोन लिन्छ र 500 बिघा जग्गा किनेर यसो बाख्रा सारा पालेको जस्तो गरेर उसले पैसा लिएर अन्त हालेको छ। हेर्नुहोस् है, यो त माल प्र्याक्टिस हो नि त, अनुदान ल्याउने अब अर्कोतिर हालेको छ।
अनुदान ल्याएर अर्कोतिर लगानी गरिरहेको छ,
यो माल प्र्याक्टिसलाई चाहिँ सपोर्ट गर्यो, माल प्र्याक्टिसले सपोर्ट किन गर्यो, अनुदान छैन।
त्यसमा अनुगमनै छैन।
अनि त्यस्ता धेरै कुराहरू चाहिँ यी माल प्र्याक्टिसहरूलाई रोक्ने लोकल्ली जसलाई आवश्यक छ त्यसलाई चाहिँ फन्ड दिने व्यवस्था गर्ने, लोन प्रोसेस एकदम इजी बनाइदिने, सकभर ब्याङ्कमा नगइकन लोन दिए हुन्छ क्या। अब सर अब नेसनल आइडी भइसक्यो, सबै कुरा चाहिँ डिजिटली भेरिफाएबल छ, भिडियो कल सिस्टम छ, फिङ्गर प्रिन्ट रेटिना सबै छ अहिले। त्यो भइसकेपछि अब ब्याङ्कमा जाने होइन, तपाईँले घरै बसेर लोन प्रोसेस गर्ने, घरमै अप्रुभ हुने, तलमाथि गयो भने चाहिँ राज्यले समातेर ल्याइदिने व्यवस्था गरिदिन छ। अहिले त्यो हुनै हुँदैन। लोन गएन भने त चिन्ता लिनै पर्दैन। सरकारले त भन्ने हो भने आज म यदि प्रधानमन्त्री हुन्थ्यो भने हजुर हजुर
अहिले जुन चिन्ता देखिएको छ नि, कर्जा नबढेको चिन्ता जुन छ, ब्याजदर कम गर्दाखेरि पनि कर्जा नबढेको, अब यो ब्याजदरको कुरा चाहिँ के हुन्छ त?
नभए
यो ब्याजदर चाहिँ यथास्थितिमै राख्ने हो कि यसलाई घटाउने हो कि अझ कम गर्ने हो कि के हो त खासमा?
नेपालको करेन्ट व्यवस्था अनुसार चाहिँ सेन्ट्रल ब्याङ्कले ब्याज दरमा इन्टरफेयर गर्दैन, अलिअलि इन्स्ट्रुमेन्टल इन्टरफेरेन्स मात्रै हो होइन। उसले चाहिँ ब्याज दर यति राख भन्दैन क्या, त्यो चाहिँ बजारले डिटरमाइन गर्ने हो। जस्तो अमेरिकातिर चाहिँ हेर्नु हो भने सर्टन टाइम सेकिङ भन्छ, लोड सेकिङ भन्छ क्या। त्यो भनेको कस्तो भने सेन्ट्रल ब्याङ्कले नै ब्याज दर बढाउनु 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 लाउँछ र अनि कसैले चाहिँ आवश्यकताभन्दा बढी बिजनेस गरेको छ भने तिनीहरू ब्याकड्राफ्ट हुन्छन् अथवा बिजनेस बेच्छन् अनि फेरि घटाउन ल्याउँछ। हामी कहाँ त्यो प्र्याक्टिस छैन। सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेटमा होइन, स्प्रेडमा नाफा यति खा यो गर भन्ने कुरामा चाहिँ उसले कन्ट्रोल गर्छ होइन। त्यो ब्याज दरै यति भनेर त्यसरी इन्टरफेयर गर्ने गरेको छैन, इन्डिकेटिभ काम मात्रै गर्छ यिनीहरूले। अनि त्यो भनेको अनि फ्री फ्लोइङ भएन भने फेरि अर्को एक्सिडेन्ट ल्याउँछ त्यसले, त्यो ब्याङ्किङ सेक्टरमा त्यस गर्नु पनि हुँदैन। हजुर,
ठिक छ, म विजयजीमा आएँ। अब यो अहिलेको यो घर जग्गा भनौँ अथवा रियल इस्टेटको अवस्था अनि साथसाथै स्टार्टअप होइन, अहिलेको सरकारले आफै आफैलाई चाहिँ नि यो चाहिँ नि डिजिटल सरकार हो भनेर भनिरहँदाखेरि नयाँ युवा उद्यमीहरू स्टार्टअप गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ त्यो वातावरण छ कि छैन अथवा कस्तो वातावरण हुनुपर्थ्यो, के कुरामा लचकता हुनुपर्थ्यो सरकार पक्षबाट भन्ने कुरामा थोरै चर्चा गरौँ न।
Okay, so if you see घर जग्गा र त्यसको व्यवसाय डाइरेक्टली कनेक्टेड विथ the सहकारिजहरूबाट र जति पनि यो बोथ are interconnected र both business has been collapsed and both sector has been collapse by the getting the interconnected. जति पनि नेपाल अहिले र हाम्रो नेपाली जनतासँग अलिकति फाइनेन्सियल क्राइसिस भएको सबैले फिल गरेका छन्। त्यसको सबभन्दा ठुलो एउटा प्रमुख कारण भनेको यही दुईवटा सेक्टर हो।
सहकारीको समस्याले पनि हो,
सहकारी म्याक्सिमम् पैसा त सहकारी खर्बौँ डुब्यो भनौँ न, खर्बौँ डुबिसकेपछि त्यो चाहिँ एउटा साधारण जनताले पसिना र मेहनत गरेर राखेको पैसा हो नि त खासमा। त्यो पैसा त खर्बौँ डुब्यो नि त, कसले डुबायो कसरी डुबायो सबैलाई थाहा हो वा थाहा छैन भनौँ होइन। तर त्यसले हाम्रो फाइनेन्सियल इकोनोमिकलाई डामाडोल पारेको हो एज अ नर्मल। त्यसपछि चाहिँ आउँछ कि हामीले अब यसलाई कसरी नै लिएर जाने भयो कि भन्दाखेरि यो जुन नीति आयो नि एउटा किताकाट गर्न नपाउने, अब त्यो नीति पनि अचानक आएका नीतिहरू हुन् जसले इन्भेस्ट गरेका छन् अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ लगानी गरेका व्यवसायीहरूले चाहिँ थाहै नपाइकन आएको नियम हो नि त यो। उनीहरूलाई जानकारी गराउन सक्नु पर्थ्यो, यति यति टाइमभित्र तपाईँहरूले सटाउन सक्नुपर्छ कि त्यो क्लियर गर्न सक्नुपर्छ, नत्र हाम्रो यो नीति आउँदैछ, जानकारी गराएको खै त। त्यसपछि डुब्या देश हो यो। त्यसपछि चाहिँ तपाईँको अर्को चाहे सहकारीमा होस् सबैतिर जति पनि नियमहरू लागू भयो नि त्यो रातारात लागू भएको नियमहरू हो जसले गर्दा यो देश अहिले यो कन्डिसनमा छ। व्यवसायीहरू र जग्गाको कुरा गर्नुहुन्छ भने वा सहकारीको कुरा गर्नुहुन्छ भने now we are coming to the point कि त्यसपछि मिटर ब्याजीहरूको कुरा पनि आयो होइन। सो र त्यसपछि automobile section and all that, job cash छँदै छैन, भएको क्यासको किता कार्ड बन्द गरिदिएका छौँ, सहकारी अलरेडी पैसा डुबिसक्यो, पैसा छैन भने कन्ज्युमरसँग how they can do गर्न buy the purchase the things होइन, व्यवसाय यत्तिकै बन्द हुने भयो। त्यसपछि बिस्तारै सबै व्यवसायहरू बिस्तारै खस्किँदै गएको कन्डिसनमा आयो। अब चाहिँ नर्मली गभर्मेन्टले यसलाई बुस्ट गर्ने हो भने as I have previously discuss कि आइडियामा डेभलपमेन्टमा, आइडिया र डेभलपमेन्टमा इन्भेस्ट गर्न सक्नु पऱ्यो कि न कि कोल्याट्रलै चाहिन्छ भनेर मात्र हामी इन्भेस्ट गर्छौँ। That is a bad symbol.
जसको योजना राम्रो छ होइन, त्यो कुरामा चाहिँ अलिकति प्राथमिकता राखेर गर्नु पर्यो भन्ने कुरा हो।
Yes होइन, डेफिनेटली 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 होइन। And the another thing is कि अहिले रिसेन्टली जुन भएका छन् नि, अहिले जति पनि व्यवसायहरूमाथि धरपकड भएको छन् र अहिले जति पनि व्यवसायहरूलाई तर्साउने काम भएका छन्, यसले धेरै व्यवसायहरूले देश छोड्ने र देश छोड्दै गर्दाखेरि धेरै बेरोजगारीहरू आउने पनि कन्डिसन देखेको छु मैले चाहिँ। त्यो हुनु भएन कि।
यो बहस चाहिँ दुवैतर्फ जस्तोतिर छ जस्तो लाग्छ मलाई। जस्तो कि यो आर्थिक बजेटले चाहिँ व्यवसायीहरूलाई, निजी क्षेत्रलाई उत्साह पनि थपेको छ, विदेशी लगानीकर्ताहरूलाई अलिकति उत्साह पनि थपेको छ भन्ने एउटा बहस छँदैछ।
एक्ज्याक्टली, हजुर
तपाईँले भने जस्तो व्यवसायीहरूलाई धरपकड भएको कुरा र निरुत्साहित गर्ने कुराहरू पनि भइरहेका छन्, त्यस्ता खाले क्रियाकलापहरू पनि भइरहेका छन् भन्ने कुराहरू पनि छ।
हजुर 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 हो।
दुवै पक्ष चाहिँ अहिले चाहिँ बहस र विमर्शको कुरामा आइरहेको छ।
सरकारले विदेशी लगानीकर्तालाई राम्रो सहज वातावरण बनाएको कुरा आफ्नै ठाउँमा छ होइन, त्यसले गरे र हाम्रो देशको लागि राम्रो हो भन्छु म चाहिँ। मैले उठाउन खोजेको टपिक के भन्दाखेरि र हामीले जसले चाहिँ हाम्रो देशको लागि अहिलेदेखि भनौँ न 10 years last 10 and 15 इयर्सदेखि कन्ट्रिब्युट गरेर हाम्रो देशलाई एउटा लेभलसम्म लिएर गएका छन्, उसलाई एक दिनमै समातेर अनि मिडियाबाजी पुरै गरेर उसको चरित्र हत्या गरिदिँदैमा देशले के पायो भन्न खोजेँ मैले। त्यो भएर त्यो उसले जुन देशलाई कन्ट्रिब्युसन गर्यो नि त 15 वर्ष, उसले चाहिँ लास्टमा के पायो त त्यो ट्याग सँगसँगै? त्यसलाई राम्रो तरिकाबाट पनि गर्न सकिन्थ्यो, मिडियामा नलगिकन पनि उसलाई कारवाही गर्न सकिन्थ्यो। यसले के भयो त, अब कसरी लगानी गर्ने खोज्दा वा अरू व्यवसायहरू गर्ने खोज्दा उसमाथि एउटा प्रिभियसली डिस्कस डर भएको छ कि गभर्मेन्टको ताल यस्तो छ कि कतिखेर पनि ल्याएर भ्यात्त भित्र हालिदिएर अनि मिडियाबाजी गरिदिएर they are losing. अहिले सन्तोषाका कुराहरू पनि आएका छन्, त्यसपछि ज्योति पाण्डे हाम्रो उहाँको मान्यहरूको पनि कुरा आएको छन्। सो देशले सोच्या खै भने व्यवसायहरूको लागि जसले व्यवसाय गर्दै गर्दा
तपाईँको निचोड चाहिँ के हो भने पछिल्लो सरकारको जुन कार्यशैली छ त्यो कार्यशैलीले चाहिँ निजी लगानीकर्ता र व्यवसायीहरूलाई निरुत्साहित गरिरहेछ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने कुरा, अथवा सरकारले लिएको नीतिगत बजेटदेखि लिएर हरेक कुराले भन्न खोज्नु भयो।
हजुर of course of course of course of course of course exactly exactly.
ठिक छ, म सञ्जीवजीमा आएँ। अब सहकारीको कुरा उठ्यो है। सहकारीको समस्या भनेको निकै लामो समस्या हो, हामीले पटक पटक कुराकानी पनि गरेका छौँ यो सहकारीको विषयमा। र अहिले यो जग्गासँग सम्बन्धित, घर जग्गासँग सम्बन्धित व्यवसायको कुराकानी गरिरहँदाखेरि उहाँले सहकारीलाई पनि जोड्नु भएको छ। सरकारले 100 दिनभित्र सहकारी पीडितहरूको माग पूर्ति गर्ने भन्ने कुराहरू र रकम फिर्ता गर्ने कुराहरू आफैमा पनि सरकारले चाहिँ कमिटमेन्ट गरेका कुराहरू पनि थिए होइन। 100 दिन बितिसकेको छ, त्यो खालको खासै त्यस्तो निचोड केही पनि आएको छैन। यो सहकारीको विषयलाई कसरी लिनु भएको छ तपाईँले?
सहकारी भन्दा नि पहिलो हामी पटक पटक केमा गयौँ, आज सरकार छ देशमा, सरकारले चाहिँ धेरै कुराहरू नयाँ गर्न खोजेको छ र डिजिटलाइज अनि डिजिटल टेक्नोलोजीलाई भरपुर ढङ्गले प्रयोग गर्न खोजेको छ, हामी त्यसमा केन्द्रित थियौँ।
हो,
अब यसमा मैले व्यक्तिगत रूपमा मेरो प्रश्न सरकारतिर के रहन्छ भने यो डिजिटल टेक्नोलोजी भने के, जस्तै आज हामीले यहाँ वरपर देखेको यो फ्लेक्सहरू यसरी झिलिमिली मात्र बनाउने हो कि, अथवा चाहिँ मन्त्रीहरू कुदेर कसैलाई आदेश दिएको भिडियो अथवा चाहिँ कसैलाई कराएको भिडियो अथवा चाहिँ काहीँ चाहिँ बोर्डर बोर्डर कुदेर हेरेको भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालमा भाइरल हुनेलाई चाहिँ डिजिटलाइज भन्ने पो हो कि भनेपछि यसमा हामी कन्फ्युज छौँ। भनेपछि योबाट आम नागरिकले पाउने के त भनेपछि सामान्य त व्यवसायकै कुरा गरौँ न, एउटा व्यवसाय गर्नलाई राज्यको अहिले 5-7 ठाउँमा दर्ता प्रक्रियामा जानुपर्छ, एक सकेर अर्को, अर्को सकेर अर्को, अनि अर्को सकेर अर्को गरिसकेपछि त्यहाँ जानुपर्छ। त्यो सम्पूर्ण प्रक्रिया पुरा गरेर व्यवसाय सञ्चालन गरिसकेपछि प्रहरी प्रशासनको मान्छे आएर डान्छ। जस्तै सामान्य कुरा गरौँ, एउटा कोही व्यवसायीले काहीँ चाहिँ आयुर्वेदिक मसाज या चाहिँ रिल्याक्सेसनको लागि कुनै एउटा मसाजको काम जानेछ, उसले प्रक्रियागत रूपमा साना तथा घरेलुदेखि लिएर सबैमा दर्ता गरेर आयो।
दर्ता गरेर सञ्चालन गरिरहेछ।
दर्ता गरेर आइसकेपछि उसको लाखौँ इन्भेस्टमेन्ट हुन्छ अनि लास्टमा पुलिस गएर बन्द गर्छ, यो अवैधानिक हो भन्छ। अवैधानिक चाहिँ भयो के भन्दाखेरि केटा भेटियो अरे या चाहिँ केटी भेटियो अरे भन्दै गर्दाखेरि कोही जानै पर्ने भएर गयो होला। ती कुराले समाजमा के के कुराको न्यूनीकरण भएको छ त्यो कुरालाई राज्यले हेर्दैन, राज्यले नीति बनाउँदैन, खोल्न दिन्छ, बन्द गर्छ। भनेपछि लाखौँ गरिबको लाखौँ डुबाउँदै गर्दाखेरि राज्य मौन छ, हाँस्छ। अनि सामाजिक सञ्जालमा चाहिँ आजको चाहिँ सोसियल मिडिया इभन चाहिँ सानो चाहिँ पत्रकारिता पेसा गरेर बसिरहेकाहरू भ्युज आउँछ भनेर त्यसलाई अतिरञ्जित बनाउन व्यस्त छ। भनेपछि त्यसले समाजमा एउटा भ्रम पनि फाइदा गरेको छ, तरङ्गित बनाएको पनि छ। भन्दाखेरि लगानी मैत्री वातावरणलाई चाहिँ निरुत्साहन पनि बनाएको छ, त्यसमा राज्यको ध्यान पनि छैन। भनेपछि तपाईँले भनेको सहकारीमा अहिले म जोडिँदै गर्दाखेरि सहकारी भने के पहिला हामीले बुझ्दै बुझेका छैनौँ। ब्याङ्कसम्म पहुँच नभएका, दुःख जेलो गरेर व्यस्त जीवन बिताइरहेका र सानोतिना मझौला भन्दा नि निम्न व्यापार गरिरहेका, नाङ्ले व्यापार अथवा मकै पोल्ने यस्ता व्यापारहरू गरिरहेकाहरूको 100 रुपियाँ पैसा कुनै एउटा चाहिँ सहकारीको कर्मचारी आएर त्यही चाहिँ लिएर खातामा चढाएर तपाईँको चाहिँ 500 भयो है आमा अथवा चाहिँ दाइ 600 भयो है तपाईँको भन्दै हिसाब किताब गरेर लगेर जम्मा गर्ने रकम हो। सहकार्यबाट निर्मित एउटा जमातले चाहिँ तयार गरिएको एउटा संस्थालाई सहकारी भनिएको थियो त्यहाँ। भनेपछि सहकारीमा आज घोटाला बिलियन्स आयो, यो कहाँबाट आयो?
पहिलो कुरा त्यो छानबिन कसैले गरेन, कसको पैसा आयो भन्ने थियो। हेर्नुहोस्, मेरो चाहिँ 150, 200, 500 जम्मा गरेको ठाउँमा बिलियन्स जम्मा हुँदैन थियो। भनेपछि कुन कुन व्यापारीले 20% ब्याज दिन्थ्यो त्यहाँ मलाई थाहा छ। भनेपछि करोडौँ रुपियाँ कहाँ कहाँबाट लगेर कस्तो कस्तो पैसा हाल्यो, झ्यामझ्याम हाल्न पाइन्थ्यो त्यहाँ। भनेपछि त्यसको छानबिन कसैले भएन। भनेपछि त्यहाँ पनि छानबिन गर्न सक्नु पऱ्यो नि त। भनेपछि त्यस्ताहरूको पनि त्यहाँनिर अब त्योभन्दा फटाइ गर्नेहरूले झ्याम्मै उडाएर चाहिँ सबै कुरा सकाइदिएको अवस्थाहरू पनि हामीले देखेका छौँ। भनेपछि त्यहाँ गरिब पनि परेको छ, गरिब थोरै छ, तर गरिबभन्दा धेरै चाहिँ त्यहाँ कता कता घुमाएर लिएर आएको पैसाहरू पनि हामीले धेरै परेका देखेका छौँ। भनेपछि नियमन गर्ने तरिका भएन, आउँदै गर्दाखेरि ले ले भन्ने अनि त्यसपछि दिन्न दिन्न भन्ने। अघि मैले सुरुमा भने जस्तै त चाहिँ रनरै हो, धावकै हो, हात खुट्टा सबै बाँधेर ल कुदिहाल भने जस्तो यो देशको नीति छ। भनेपछि आज हामी आफू नसच्चिनुले, आफूमा चेतना नहुनाले आज हामी डुबेका छौँ। र त्यसैको एउटा उदाहरण हो सहकारी। किन भन्दाखेरि सामान्य रूपमा उक्साहटमा सबैलाई जम्मा गर्न लायो, उक्साहटमा ठुला ठुला पैसा पनि ल्याउन एउटा भ्रमित बनायो, ताकि 1 करोड राख्दा 2 करोड भइहाल्छ भनेपछि लोभमा उसले लगेर गोर्ल्यामा राख्यो। अब त्यो त फटाइ गर्ने एउटा प्रपञ्चै जस्तो तयारी भइसकेको थियो, साटा हान्दै हिँड्थ्यो। भनिसकेपछि आज त्यो नेसनल इस्यु बन्यो। नेसनल इस्यु बन्दै गर्दाखेरि त्यसको निवारण गर्ने बाटोमा कोही पनि लागेन। फर इक्जाम्पल सुकुम्बासीलाई हेर्नुहोस् न, अब सहकारी जानुहुन्छ भने त 70 लाख सुकुम्बासी भनेर राज्यले वर्गीकृत गरेको थियो, आज रजिस्ट्रेसन गर्नु त 3000 पनि गएको छैन त, अरू चाहिँ को थियो त? भनेपछि हिजो बस्नु किन दियो भन्ने हो नि त। भनेपछि आज किन लखटियो? आज 20औं वर्ष सुकुम्बासीमा बस्दै गर्दाखेरि जागिर खोजेर या त अथवा चाहिँ विदेश गएर सानो टुक्रा जग्गा लिएर या त अथवा आफूले छोडेर आएको ठाउँहरूमा गएर गुजारा गर्नु नसक्ने अवस्था सिर्जित कसले गर्यो भने राज्यले गर्यो। त्यसैले राज्य निरीह थियो, यहाँ नीति भएन, त्यो नीति कार्यान्वयन गराउनु पर्ने पालकहरू पनि भएन। जब भत्कियो हामीले थाहा पायौँ नि त। भनेपछि फल्ना सांसदकै बिल्डिङ रहेछ, यहाँबाट त 1 लाख रुपियाँ भाडा खाने रहेछ, फल्ना चाहिँ व्यापारीले 4वटा घर किनेर राखिदिएर गएको रहेछ, यहाँबाट त यसले त 50,000 महिनामा भाडा लान्छ भन्ने कुरा त पछि पो देखियो त। भन्दाखेरि हामीले त देखेको बालाजु आसपासको मात्र सुकुम्बासी भन्थ्यौँ। भनेपछि समग्र भत्किन थालेपछि त के देखियो, देशभरि त आदि भूभागै सुकुम्बासीले कब्जा गरेर बसेको जस्तो पनि देखियो। भनेपछि आज ती मान्छे खोइ त? भनेपछि आज होल्डिङ सेन्टरमा बस्दै गर्दाखेरि पनि के गरिरहेछ, हामीलाई घर चाहियो भनिरहेछ, काम गर्छु भन्ने भावना चाहिँ कहिले पनि आएन।
कसैको आएन भन्ने कुरा।
भनेपछि यो गलत कुराबाट त स्वयं व्यक्ति पनि टाढा हुनु पर्यो, त्यो नीति राज्यले बनाइदिनु पर्यो। राज्यले धरपकड गर्ने होइन नि, जबरजस्ती कुट्ने होइन, लखट्ने होइन।
राज्यले नीतिमा लगानी गर्नु पर्यो।
भनेपछि राज्य ल हेर्नुहोस्, राज्यले पसल खोल्न दिन्छ, जस्तै नाइट क्लब खोल्न दियो, गेटमा गएर पुलिस बस्छ, त्यो नछिर भने हो नि, तैँले जाँड नखा भने हो नि। भनेपछि यसो धरपकड गरेर व्यवसाय चल्छ।
ठिक छ,
अनि ठाउँ ठाउँमा गेस्ट हाउस खोलेर राखेको छ, करोडौँ रुपियाँ इन्भेस्ट गरेर मान्छेले चाहिँ एउटा होटल स्थापित गरेको छ, अनि दैनिकी रेट हानिदिएको छ, कस्टमर जान्छ त्यहाँ, आवश्यकता त छैन होला नि। भनेपछि राज्यले दर्ता गर्नु किन दियो? त्यो पनि त एउटा मौद्रिक नीतिलाई नै चाहिँ एउटा चाहिँ अर्थव्यवस्थालाई नै बलियो बनाउने एउटा पाटो होला नि त, कर त लिएको छ नि त।
राज्यले गर्ने।
भनेपछि सबैलाई भ्याटमा दर्ता गर्न लाग्छ भनेपछि धरपकड चाहिँ किन राज्यको?
ठिक छ, ठिक छ, ठिक छ। म अब
भनेपछि नयाँ आएपछि त चेन्ज हुनु पर्यो नि, त्यो पनि छैन।
त्यो पनि छैन भन्ने तपाईँको कुरा। डाक्टर साहब आएँ म, जस्तो कि यो 1 खर्ब रुपियाँको अर्थतन्त्र निर्माणको तयारीमा लागेको यो सरकार होइन,
100 खर्ब।
100 खर्ब होइन, यसमा चाहिँ नि मौद्रिक नीतिको चाहिँ सहयोग अथवा टेवा चाहिँ के के हदसम्म हुन सक्छ भन्ने एउटा यो प्रश्न रह्यो।
यो सबै मौद्रिक नीति भनेको त यो छुट्टै कुरा होइन नि त। यो त क्युमुलेटिभ फर्ममा मौद्रिक नीतिका हरेक बुँदाले चाहिँ के गर्ने हो भने फिस्कल डिसिप्लिन र फिस्कल प्रमोसन। यो पार्टमा के हुन्छ भने पैसा चाहिँ कता कता चलाउने, कसलाई दिने, कसलाई नदिने, कसलाई दिँदा कसरी दिने भनेर परिभाषा गर्ने यसले। त्यो भएको हुनाले ओभरअल इकोनोमी चलाउने फिस्कल पार्ट नै यसले हेर्ने हो। किन अर्थका दुईवटा पार्ट हुन्छन्, एउटा चाहिँ यो मोनिटरी पार्ट भयो, अर्कोमा चाहिँ ओभरअल इकोनोमिक पार्ट भयो। इकोनोमिक पार्ट भने चाहिँ अरू अरू एन्टिटीले डिभाइड गर्न सक्ने भयो भने यो मोनिटरी पार्ट चाहिँ यो मोनिटरी पोलिसीले मात्रै गर्न सक्ने भयो, किनभने उसले चाहिँ कसलाई कता खर्च गर्ने तरिकाहरू, ऋण प्रवाह गर्ने कसरी, सबै कुरा डिफाइन गर्ने भयो हुनाले त्यसले गर्छ। तिनीहरूले चाहिँ अब $100 बिलियन इकोनोमी भयो, 100 खर्ब पनि होइन, होइन उनीहरूले भने चाहिँ।
त्यसमा चाहिँ अहिले मैले अघि नै जोडेको के थियो भने अब innovation, export promotion, import substitution र इकोनोमिक ग्रोथ, यी चिजहरूलाई चाहिँ अब मोनिटरी पोलिसीले कहाँ कहाँ हिट गर्छ भनेर हेर्नु पऱ्यो। जस्तो अहिलेको नयाँ डाइमेन्सन के थपिएको छ भनेदेखि अब कम्प्लिटली न्यू नेपालको लागि पनि त्यो इमिडिएटली उसले इन्क्यास गर्न सक्ने, जस्तो अहिले सरकारले पनि फोकस गरेको छ, जस्तो एआईका कुराहरू होइन, टेकका कुराहरू, टेक कलेजहरू चाहिन्छन्। अब सरकारले त के गर्नुपर्छ भनेदेखि मुख्य मुख्य समस्या त कहाँ देख्छु भनेदेखि यहाँ लाइनअपै छैन। युनिभर्सिटी भनेको चाहिँ ऊ त किर्तिपुरको डाँडामा चल्ने, के धुलीखेलमा चल्ने, जनकपुरमा चल्ने, तिनीहरूले आफ्नो हिसाबले काम गर्छन् भनेर बुझ्यो। युनिभर्सिटी भनेको त सरकारलाई नेपाललाई चाहिने आवश्यक म्यान पावर उत्पादन केन्द्र हो नि त त्यो त। नेपाललाई के के चाहिन्छ त्यो डेटा छैन। युनिभर्सिटी एउटा कोर्स छ, नेपाललाई चाहिएको एआईवाला मान्छे छन्, युनिभर्सिटीमा अर्को कोर्स छ। नेपालमा चाहिएको चाहिँ मानव एकाउन्टेन्टहरू होलान्, युनिभर्सिटीमा अर्को कोर्स छ। भनेको चाहिँ के भने युनिभर्सिटी आफ्नो हिसाबले चल्छ, त्यो आफ्नो डम्फु आफूले बजाए जस्तो क्या। अनि सरकारी मेकानिजम आफ्नो हिसाबले चल्छ, राष्ट्र ब्याङ्कको एउटा पोलिसी आफ्नो हिसाबले चल्छ। अनि स्टार्टअपको लागि भनेर यसो 1 अर्बको फन्ड तयार गरिन्छ। त्यो भने चाहिँ यो एउटा गाई जात्रा हो क्या खासमा। कस्तो भनेदेखि तपाईँले देशलाई कता लान खोजेको हो पहिला डिफाइन गर्ने हो। त्यो देशलाई त्यहाँ पुर्याउनको लागि के के चाहिन्छ त? हामीलाई कति स्टार्टअपहरू चाहिन्छ, हामीलाई कति IT ग्रेजुएटहरू चाहिन्छ, हामीलाई कति इन्जिनियरहरू चाहिन्छ, हामीलाई कति सबै कुरो डिफाइन गर्छ। डिफाइन गरिसकेपछि त्यसको लागि ट्रेनिङ इन्स्टिट्युसन अथवा चाहिँ युनिभर्सिटी कलेजलाई के के चाहिन्छ हो, त्यसपछि त्यहाँ लोन प्रवाह हुने हो कि। नेपाललाई चाहिँ हामीले चाहिँ ल प्रोडक्सन हब बनाउने हो भने हामीलाई कतिवटा चाहिँ रोड चाहिन्छ, कतिवटा वेयर हाउस चाहिन्छ, कतिवटा चाहिँ फास्ट ट्रेनहरू चाहिन्छ अथवा फास्ट ट्रान्सपोर्टहरू चाहिन्छ भनेपछि अनिखेर पो त्यहाँ लोन प्रवाह हुन्छ त। हाम्रो भयो के भनेदेखि त्यो बजेटले ती कुरा डिफाइन गर्न सकेन, जे छ त्यसलाई जसो जसो पाउनु पऱ्यो तसो तसो सुहा भन्थ्यो त्यस्तै गरिदियो। अब मोनिटरी पोलिसीले गर्न सक्ने भनेको सानो एरियामा अलिअलि खेल्ने हो, त्यहाँ धेरै चिज छैन। तैपनि के गर्न सक्छ भने अलिक इनोभेटिभ प्रडक्टहरू अथवा प्रोडक्टिभ सेक्टरलाई प्रमोट गर्न सक्छ, ब्याङ्किङ सेक्टरमा भएका डिफिकल्टिजहरूलाई इजमा कन्भर्ट गर्न सक्छ, त्यसरी फेसिलिटेसन गर्न सक्छ र पर्टिकुलर सेक्टरलाई चाहिँ उसले चाहिँ एकदम कोर मोनिटरमा राखेर चाहिँ उसले के गर्छ त, यहाँ चाहिँ लगानी गर्नैपर्छ, गर्ने छ भने कारवाही गर्छु होइन, त्यो गर्न सक्छ।
भने त्यो तोक्न सक्छ, त्यो नीति बनाउन सक्छ।
त्यही नै हो खास गर्ने चाहिँ।
सर अब तपाईँले भने जस्तो एआई निर्यातका कुराहरू, बजेटमा आएका कुराहरू, जुन यो डिजिटल सिस्टमका कुराहरू छन् नि, अब सरकार यता ट्राफिक नियम भनेको केवल मापासे मात्रै हो भन्ने केन्द्रित छ, नागरिकले राखेको त्यो लगाएको त्यो कालो सिसा हटाउन मात्रै केन्द्रित छ। अनि हामी यो कुरा कथनीमा चाहिँ कुरा कहाँ गरिरहेछौँ भने एआई र तपाईँको चाहिँ नि ठुल्ठुला डिजिटलाइजेसनका कुराहरू गरिरहेछौँ।
अब एउटा कुरा है, अब सरकारले के गर्ने भनेदेखि यो चाहिँ सर्टन कन्ट्रीमा डिफ्रेन्ट प्र्याक्टिस छ। जस्तो अहिले सरकार पहिला के गर्यो भने त्यो नाप्ने मेसिनहरू पनि पैसा खुवाए, डुप्लिकेट ल्याए, कहिलेकाहीँ त फुक्दाखेरि थाहा नपाउने, फुक्ने बाहना नजिक गएर मुख सुँगेर थाहा पाउने भन्थे होइन। अहिले त के गर्नुपर्ने यो सरकारले भनेदेखि ल यति पिन्टसम्म खान पाउने, त्योभन्दा बढी खायो भने कारवाही हुने होइन। बियर खानु अपराध हो भने यो त कस्तो हो भने यो बियर खानु, ड्रिङ्क्स गर्नु भनेको चाहिँ यो चाहिँ अर्को मान्छे सिगरेटको मान्छे हो, यो भनेको चाहिँ एकदम क्राइम हो भन्ने खालको डिफाइन गर्न खोजियो, त्यो होइन। यदि हो भने सबै बन्द गरिदियो, नेपाल चाहिँ ल मदिरा रहित मुलुक घोषणा गरिदिएको होइन भने पसलमा खाइसकेपछि त्यसलाई इम्प्याक्ट गर्ने लेभलसँग खान नपाउने, इम्प्याक्ट भन्नु सहन सक्ने मान्छेको इन्डुरेन्स क्यापेसिटीसम्म खान पाउन दिन सक्नु पर्थ्यो। अहिलेको नयाँ आएको जेन्जी गभर्मेन्टले के भन्नुपर्छ भने ल ठ्याक्क उसको मेसिनले के भन्नु पऱ्यो भने अमेरिकातिर छ त्यो, तैँले 3 घन्टा अगाडि खाएको हो यो, तैँले यति खाएछस् तँलाई चिट काट्ने भन्छ उसले, टिकट सिस्टम भन्छ होइन, टिकट भन्छ। हो त्यसै गरी अहिले पनि ल एक पिन्टसम्म खान पाउने, त्यति खाएर हिँड्नु पाउने, त्यो त बढी खाएर हिँड्नु नपाउने। किन इकोनोमी चलाउने कसरी थाहा छैन। तपाईँ हेर्नुहोस्, दरबारमा जानुहोस् पार्किङ छैन, पार्किङ चाहिँ तैँले व्यवस्था गर्नुपर्छ भन्छ। दुनियाँमा कुनै सरकारले उद्योगीलाई पार्किङ आफै खोज भन्ने हो? सरकारले त के भन्ने, बेलुका चाहिँ म बरु ट्राफिक जाम भयो नि होस्, एक साइडमा पार्किङ लगाइदिन्छु होइन, ताकि तेरो बिजनेस चल्छ। त्यो बिजनेस कम्युनिटीसँग बोलाएर के भन्नुपर्छ भने तिम्रो पार्किङ के गर्नु त, बेलुकालाई यो रोड बन्द गरेर पार्किङ बनाइदिउँ, सरकारले त्यसो भन्ने हो। यहाँ त के गर्दा भने पार्किङ सार्किङ खारेज गरेर बरु बाटो खुला राख। किन खुला राख्नु पऱ्यो? धर्म मार्गमा मान्छेलाई गाडी किन छिराउनु पऱ्यो? दरबार मार्ग त पुरै पार्किङ बनाएर चाहिँ ल वरिपरि बिजनेस चल्ने वातावरण बनाउनु पर्दैन भनेको यो हाम्रो यो गभर्मेन्टको ओभरअल सोच नै त्यहाँ छैन। अब त्यो सोचसँग जोडिएको अहिले मोनिटरी पोलिसीले त अलिअलि कुराहरू गर्न सक्छ, धेरै गर्न सक्दैन।
ठिक छ, ठिक छ, हस्, यहाँ तिनजनालाई धन्यवाद छ।
Thank you so much, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरेर मौद्रिक नीति कस्तो हुनुपर्छ र अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सरकारले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र निजी क्षेत्रलाई लगानीकर्ताहरूलाई आकर्षण गर्नका लागि उनीहरूको मनोबल बढाउनका लागि के कस्ता कुराहरू समावेश गर्न सक्छ र गर्नुपर्छ भन्ने विषयमा रहेर छलफल गऱ्यौँ। आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। दर्शकवृन्द, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।